को हाम्रो खेलकास्टमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामी हरेक हप्ता जस्तै एकजना अतिथि लिएर उपस्थित भएका छौँ र हाम्रो खेलकास्ट हरेक हप्ता शुक्रबार साँझ 6 बजे आउने गरेको छ। आज हामीसँग फुटबल खेलाडी हुनुहुन्छ, राष्ट्रिय फुटबल टिमको खेलाडी पनि हुनुहुन्छ र एनएसएलमा बुटवल लुम्बिनीको मार्की र कप्तान पनि हुनुहुन्छ एरिक विष्ट। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
Thank you Prakash दाई फर इन्भिटेसन र स्पेसल्ली thank you तपाईँलाई भन्न चाहन्छु र साथमा हाम्रो खेलकुदलाई जसले मलाई इन्भाइट गर्नुभएको छ यसको लागि।
हजुर। अब यस्तो भयो, एनएसएलमा हामीले जति पनि पर्फर्मेन्सलाई हेऱ्यौँ त्यसमा चाहिँ धेरैको फिडब्याक लिँदाखेरि चाहिँ one of the best performance चाहिँ वान अफ केही राम्रो खेलाडीहरूको पर्फर्मेन्स देख्न पाइयो, नेसनल टिमकै प्लेयरहरूको पनि। त्यसमध्ये एरिक विष्ट पनि एउटा हो भन्ने नाम सजेस्ट गर्नुभयो धेरैजनाले। एरिक विष्टलाई आफू चाहिँ आफ्नो गेम कस्तो लाग्यो?
हजुर, ओभरअल लास्ट सिजनभन्दा यो सिजन चाहिँ मेरो लागि अलि राम्रो भयो एक्सपिरियन्सको साथमा। यो सिजन चाहिँ मैले 2 गोल र 1 एसिस्ट गर्न पाएँ। एज अ अब बुटवल लुम्बिनीको एउटा मार्की प्लस क्याप्टेन भएर खेल्दाखेरि एउटा छुट्टै रेस्पोन्सिबिलिटी र ड्युटी थपिँदाखेरि खेल्न अझै जोस आएको जस्तो फिल गरेँ मैले।
तपाईँ अब जस्तो मार्की पनि पहिलोपल्ट हुनुभयो होइन, कुनै टिमलाई लिड पनि पहिलोचोटि गर्नुभयो नि त तपाईँले। त्यो एउटा सामान्य टिमको मेम्बर हुनु र मार्की प्लस क्याप्टेन पनि हुनुमा त रेस्पोन्सिबिलिटी पनि त त्यही भएर तपाईँले पनि भन्नुभयो होइन, कस्तो खालको डिफ्रेन्स तपाईँले पाउनुभयो?
हजुर, त्यही अब जे गर्छ त्यो एउटा आर्म ब्यान्डले गर्ने रहेछ। जस खेल्दाखेरि एज अ प्लेयर खेल्दा अलिकति फिल फ्री टाइपको फिल हुन्छ भने अलिकति क्याप्टेन ब्यान्ड लाएर एउटा टिमलाई लिड गर्दा चाहिँ थोरै प्रेसर, गेमप्रतिको प्रेसर, गेम पछाडिको रिजल्टको प्रेसर, ठाउँ ठाउँमा कोचेसहरूकोबाट प्रेसर र थोरै माथि म्यानेजमेन्टको प्रेसर चाहिँ अलिकति थाम्नुपर्ने, अलिकति रेस्पोन्सिबिलिटीहरू बढ्ने जस्तो देखेँ मैले।
त्यो भनेको चाहिँ तपाईँले सबै टिमको बारेमा कमेन्ट, फर्स्ट कमेन्ट त तपाईँलाई पास हुने भयो, कसरी ट्याकल गर्नुहुन्थ्यो तपाईँ चाहिँ?
हजुर, अब हाम्रो चाहिँ एउटा चाहिँ के थियो भने टिमभन्दा पनि सबै कुरा फ्यामिली जस्तो थियो। जस्तो म्यानेजमेन्टबाट, स्पोन्सरबाट, कोचेस, प्लेयर सबै एउटा फ्यामिलीको रूपमा जे हुन्छ फ्यामिलीको एउटा मेम्बरलाई भयो भने फ्यामिलीलाई इफेक्ट गर्छ जस्तो कुरा। अनि जसले गर्दाखेरि अब हाम्रो बिस्तारै गेम फर्स्ट 1-2 गेम बिग्रिँदै गएको थियो, तर पछि फेरि हामी रिदममा आयौँ। तर त्यसलाई चाहिँ हामीले एज अ इन्डिभिजुअल ट्याकल नगरिकन एज अ हामीले टिम, एज अ जे भएको टिमको मेम्बरलाई भएको भनेर हामीले ट्याकल गऱ्यौँ। त्यो गर्दाखेरि हामीले बिस्तारै रिजल्ट गेन गर्न थाल्यौँ।
त्यो तपाईँको जस्तो रिजल्ट बिग्रिँदाखेरि भनौँ न, हार्दाखेरि भने कसैलाई एउटैलाई मात्रै ब्लेम गर्ने, उसको कारणले हार्यो भन्ने त्यस्तो खालको इन्भाइरोमेन्ट हुन्छ कि हुँदैन टिममा?
हजुर, त्यस्तो त थिएन। जे भयो टिममा भयो, टिमले बेहोर्छ, जे गर्छ टिमले गर्छ, टिमको लागि गर्छ भन्ने हाम्रो चाहिँ भावना थियो।
अब तपाईँ अब योभन्दा अगाडि ललितपुरबाट खेल्नु भएको थियो होइन, त्यो बेलाको एक्सपिरियन्स भनौँ, त्यो बेला त तपाईँहरू प्लेअफमा पुग्नु भएको थियो। यसपटक तपाईँको बुटवल लुम्बिनीले चाहिँ छैटौँ स्थान, 9 टिममा छैटौँ स्थानमा तपाईँहरूले लिगको अन्त्य गर्नुभयो, सुपर लिगको होइन। एउटा प्लेअफमा पुग्दा र नपुग्दा दुईटै खाले एक्सपिरियन्स तपाईँसँग भयो नि त।
हजुर
पहिलो त तपाईँहरूको टार्गेट प्लेअफमै पुग्ने हुन्छ होइन, त्यसमा सक्सेस हुन सक्नु भएन, त्यो हिसाबले अलिकति काहीँ न काहीँ निराशा त पक्कै होला फेरि।
हजुर हजुर, त्यही अब 3वटा टिमको 10-10 पोइन्ट थियो, जसमा एउटा प्लेअफ पुग्नुभयो जुन काठमाडौँ टिम र झापा र हामी बुटवल लुम्बिनी चाहिँ प्लेअफमा पुगेनौँ। त्यसले गर्दाखेरि अलिकति नरमाइलो फिल भयो। तर त्यो भन्दाखेरि अब त्यो नेगेटिभ पार्ट मात्रै नलिकन प्लेअफमा नपुग्दाखेरि अगाडिको जुन हाम्रो गेममा हामीले लास्ट मुमेन्टमा विनिङ गोल एगेन्स्ट हाम्रो इलाम, अनि जुन हामीले डाइङ मुमेन्टमा इक्वलाइजर गरेको चितवनसँग, त्यो गेमहरूले गर्दाखेरि नै यतिसम्म आएको जस्तो हामीले फिल गऱ्यौँ। जे छ जे हुने हो भएर जान्छ। जे होस् हामी चाहिँ यतिमा भए प्लेअफ पुगेको भए त अभियसली धेरै नै खुसी हुन्थ्यौँ, तर एज अ ह्याप्पी इन्डिङ टाइपको हामीले लास्ट गेम जितेर हामीले इन्ड गऱ्यौँ, त्यसमा हामी ओभरअल टिम म्यानेजमेन्ट सबै खुसी हुनुहुन्छ। अब नेक्स्ट सिजन अझ राम्रो गर्ने, यो सिजनबाट हामीले केही लेसन लर्न, एक्सपिरियन्स र नेक्स्ट फ्युचरमा के के गर्ने प्रोग्रामहरू उहाँहरूले हिजो जे होस् लास्ट दिनदेखि नै, जब हिजो हाम्रो विदाई कार्यक्रमदेखि नै उहाँहरूले प्लान गर्न थालिसक्नु भएको छ।
अब मैले जति फिडब्याक लिएँ उसको चाहिँ एरिकको चाहिँ गेममा पनि इम्प्रुभमेन्ट देखिन्छ होइन, जुन खालको नेचरको प्लेयर हो उसमा चाहिँ अब लिडरसिप क्वालिटी पनि देखिन थाल्यो है भन्ने खालको फिडब्याक मैले पाएँ। तपाईँ आफूले चाहिँ कस्तो महसुस गर्नुभएको छ?
हजुर, त्यही मैले अघि नै भने, जे होस् एज अ एउटा टिमको रेस्पोन्सिबिलिटी दिएको मलाई खेल्दाखेरि इन प्लेमा त मैले लिड गर्नुपर्ने हो। त्यो चाहिँ पहिला पहिला लिनलाई अलिक डर लाग्थ्यो। जुन मैले बाँसबारीबाट खेल्दाखेरि पनि मलाई बाँसबारी क्लबले एउटा अपर्च्युनिटी दिनुभएको थियो, लिड गर टिमलाई, तिमी लोकल प्लेयर, तिमीले क्याप्टेन भएको हुन्छ, क्याप्टेन भएर खेल्दा राम्रो हुन्छ भन्नुभएको थियो। तर त्यतिखेर सानो थिएँ, डर पनि लाग्यो। अहिले बिस्तारै खेल्दै गएँ, एक्सपिरियन्सहरू गेन गर्दै गएँ, नेसनल इन्टरनेसनल। त्यसपछि चाहिँ एउटा क्याप्टेन भएपछिको एउटा भूमिका छुट्टै हुन्छ। टिमलाई लिड गर्नु भनेको एउटा प्लेयरको एक्स्ट्रा ट्यालेन्ट हो जस्तो लाग्छ, त्यसो सोचेँ। अब जे होस् अपर्च्युनिटी दिनुभयो, म बुटवल लुम्बिनीको हरेक म्यानेजमेन्ट टिमलाई धेरै धेरै आभार व्यक्त गर्दछु। यो माथि साथमा म एकजना मान्छे जसले चाहिँ मलाई बुटवल लुम्बिनीको एफसीमा लानुभयो, सुगन तन्दुकार दाई, उहाँले नै मलाई फर्स्टमा अप्रोच राख्नुभएको थियो बुटवल लुम्बिनीको लागि। मैले केही नसोचिकन हुन्छ दाई भन्नुभयो। उहाँले ममाथि त्यति बिलिभ गर्नुभएको थियो र मैले उहाँलाई प्रुभ गरेर पनि देखाएँ। त्यसको लागि चाहिँ म धेरै धेरै खुसी र धन्यवाद भन्न चाहन्छु।
अरू क्लबले पनि तपाईँलाई अलि अप्रोच त गरेको थियो।
हजुर, मलाई अरूबाट अफर आएको थियो, तर मैले फर्स्ट अफर बुटवल लुम्बिनीबाट आएको कारणले गर्दाखेरि म बुटवल लुम्बिनी नै गएको हो।
फेरि तपाईँको लागि त मार्की हुनु पनि त पहिलोचोटि थियो।
हजुर, अलि एक्सपिरियन्स थिएन, अलि जे होस् एउटा च्यालेन्जेस र एउटा कम्पिटिसन थियो। अब सिनियर प्लेयरहरू जसले एक्सपिरियन्स भइसकेको मार्की जस्तो अन्जन विष्ट, विशाल श्रेष्ठ दाई, उहाँहरू त एक्सपिरियन्स जे होस् अक्सनमा पनि पहिले सिजनदेखि विकेश कुथु, उहाँहरू त पहिल्यैदेखि अक्सनमा बसिरहनु भएको थियो।
विकेश कुथु।
जे होस् अक्सन अगाडि पनि म अन्जन दाईसँग गएर सोच्थेँ के गर्नुपर्छ दाई यसमा, कति भिडियोहरू हेर्थेँ, प्लेयरलाई आफूले पनि स्काउटिङ गर्थेँ, पुरानो आफ्नो टिममेट्स फरेनको को को प्लेयरहरू हुन्छ, ए क्याटेगोरीको को को लिने, बीको को लिने, सीको, जे होस् होमवर्क हजुर गर्नु पऱ्यो।
होमवर्क पनि गर्नु पऱ्यो आफूले।
जे होस् त्यसमा गर्दा चाहिँ मलाई अलिअलि प्रेसर थियो भने त्यसमा एक्साइटमेन्ट पनि थियो एक्स्ट्रा, ल केही गर्न सकिने रहेछ फुटबलमा पनि, एज अ not player खेल्ने मात्रै नभएर आउटसाइड the फिल्डको कामहरू पनि जस गर्न पाएँ, जे होस् नयाँ एक्सपिरियन्स पाएँ भनौँ, त्यो पाउँदा चाहिँ खुसी नै लाग्यो मलाई।
अब तपाईँको नयाँ जिम्मेवारी, नयाँ टिम र यसपटकको हामीले एनएसएल त पहिलोपटक दर्शकसहित भएको, त्यो सबै कुरा मिक्सअप थियो नि तपाईँहरूलाई होइन?
हजुर हजुर,
यसपटकको तपाईँले डिफ्रेन्सेस, तपाईँ लास्ट टाइम पनि खेल्नुभयो, योपल्ट पनि खेल्नुभयो, यो दुइटामा तपाईँले पाउनुभएको अन्तर चाहिँ के हो?
अब त्यही फर्स्ट सिजनमा हामीले close stadium, the pandemic कोभिड-19ले गर्दाखेरि टोटल्ली इम्टी नै थियो स्टेडियम, जस्ट प्लेयर खेल्नु, प्लेयर भर्सेस प्लेयरमा हुन्थ्यो। तर जब फ्यान्स आउनुहुन्छ उहाँहरू भनेको 12 म्यान हो है।
मिडियालाई पनि अलाउ गरेको थियो त्यति बेला।
हजुर, त्यतिखेर हजुर कोही थिएन, जे होस् तपाईँहरूलाई मिडियालाई पनि त लास्टमा जान्थ्यो स्ट्याटहरू सबै। हजुर, त्यो हुँदाखेरि अब अडियन्स भनेकै 12 म्यान हो, एउटा एक्स्ट्रा डोज अफ मोटिभेसन। अब त्यो भएर फ्यान्समा खेल्नु त भाइब्सै छुट्टै हुन्छ, उहाँहरूले कराउने, चिच्याउने, माया गर्ने, गाली गर्ने, ताली दिने, जे होस् त्यसमा खेल्नु भनेकै छुट्टै हो फिल हुन्छ विदाउट फ्यान्स र विथ फ्यान्स खेल्दाखेरि। अब त्यत्रो एटमोस्फियरमा, त्यही माथि फ्लड लाइटमा राति, अब नयाँ अब डिजिटल बोर्ड, एडभर्टिजमेन्ट डिजिटल बोर्डहरू थपिएको छ, झन् खेल्दाखेरि नेक्स्ट लेभलवाला फिल आयो।
एटमोस्फियरले कति फरक पार्ने रहेछ तपाईँहरूलाई खेल्नको लागि?
हजुर, फरक पार्छ। जे होस् भने फ्यान्स भनेको हाम्रो लागि एक्स्ट्रा डोज अफ मोटिभेसन हो। जति उहाँहरूले चिच्याउनुहुन्छ, उहाँहरूले केही सोचेर चिच्याउनु भएको हो, हामीलाई केही बिलिभ गरेर चिच्याउनु भएको हो। उहाँले त्यति चिच्याउन सक्नुहुन्छ भने हामीले किन ग्राउन्डमा एक्स्ट्रा अलिकति इफोर्ट किन नदिने? त्यो भएर जे होस् फ्यान्समा खेल्नु चाहिँ मलाई मजै छुट्टै लाग्छ। हजुर
नेसनल टिमबाट खेल्दा र क्लब साइडबाट खेल्दा पनि फेरि फरक फरक एक्साइटमेन्ट हुन्छ होला।
हजुर, त्यो जुन मैले लास्ट म्याच थियो नि हाम्रो यमनसँग वर्ल्ड कप क्वालिफायर्समा, त्यो फर्स्ट टाइम फुल प्याक्ड दशरथ स्टेडियममा, अरू मोमेन्ट त होइन, जब त्यो फ्ल्यास लाइटको मोमेन्ट आउँछ नि, ट्याक्क फ्ल्यास बालिदिने, अँध्यारो बनाएर फ्ल्यास ट्याक्क बालेर अनि जस्ट हजुर त्यतिखेर म एकछिन खेल्दा खेल्दा पज पनि भयो क्या, अब म कहाँ छु टाइपको भाइब्स, गुज बम्स आउने, जस्ट रातो र चन्द्र सूर्य बु गर्ने, थन्डर क्ल्याप।
त्यो सबैले मोबाइलबाट लाइट बालेको।
जे होस् बिस्तारै नेपाली फुटबलमा फुटबलसहित फ्यान्सहरू पनि अपग्रेड हुँदै गइरहनु भएको छ। अहिले हाम्रो रियल मड्रिड एफसीको नेपाली फ्यान्सहरूले जुन गर्नुभएको होस्ट, प्लेयर्सहरूसँग इन्टरेक्ट गर्ने बिफोर the game, अनि म्याचको दिन आएर तपाईँले डिफ्रेन्ट काइन्ड्स अफ एक्टिभिटिजहरू प्रि प्लान टाइपले उहाँहरूले गर्नुहुन्छ। जुन हाम्रो लङ्गेस्ट नेसनल फ्ल्याग पनि लास्ट टाइम लाओसको गेममा इन्ट्रोड्युस गर्नुभयो। यसरी बिस्तारै प्रोग्रेस हुँदै गइरहेको छ, टाइम लाग्छ तर बिस्तारै हुँदै गएको छ। Even a small try is better than no try भन्छ नि, हुँदै गइरहेको छ।
भनेको सानो सानो चिजहरू एड हुँदै गइरहेछन्।
हजुर, बिस्तारै हुँदै गइरहेको छ।
फेरि एउटा समय चाहिँ के भने अलिकति फुटबलप्रतिको एउटा निराशा पनि मान्छेहरूलाई थियो नि होइन, केही हुँदैन फुटबलमा भन्ने पनि थियो।
हजुर
तर जति एउटा एक्टिभिटिज फेरि नयाँ चिजहरू हुँदै जान्छ, जस्तो एनएसएलले पनि एउटा भाइब्स तपाईँले अघि भन्नुभयो भाइब्स पनि दिएको छैन, अलिकति फेरि माहौल यसले बनाएको छ।
हजुर, यो एनएसएलले गर्दाखेरि अहिले फुटबलमा जुन घाउ थियो फुटबलमा, त्यसमा मलम लाउने काम गर्नुभएको छ। यो एनएसएल गर्ने जुन अर्गनाइजर, एनएसएलको ओनरहरूलाई फुटबलप्रति गर्नुभएको माया र फुटबलको लागि डेभलपमेन्टको लागि जुन उहाँहरूले चाल्नुभएको स्टेपको लागि पनि म धेरै नै धेरै नै धेरै नै हृदयबाट धेरै नै धन्यवाद भन्न चाहन्छु।
अब जस्तो तपाईँ त ए डिभिजन लिग पनि खेल्नुभयो होइन, एज ग्रुपको लिगहरू पनि खेल्नु भएको छ, डिफ्रेन्सेस के त हामी एन्फाले आयोजना गर्दाखेरि खेलेको लिग र अहिले एनएसएल खेल्दाखेरिको डिफ्रेन्सेस चाहिँ के पाउनुभयो तपाईँले?
जब यो फ्रेन्चाइज लिगमा जब तपाईँको बिजनेस सेक्टरबाट केही इन्भेस्टमेन्ट हुन्छ, तर त्यो इन्भेस्टमेन्टमा हुँदाखेरि तपाईँको जुन क्राइटेरियाहरू हुन्छ एनएसएल र जुन एन्फाको ए डिभिजन लिगमा त्यो क्राइटेरिया अलिक फरक छ।
जस्तै?
जस्तै अब तपाईँको जब एनएसएल टिममा हुँदाखेरि जब स्पोन्सर आउनुहुन्छ नि त बिजनेस सेक्टरबाट, उहाँहरूले इन्भेस्ट गर्दाखेरि जहाँ इन्भेस्टरहरूसँग गर्ने इन्टरेक्ट, उहाँहरूको लागि त ब्रान्डको लागि गर्नुपर्ने ब्रान्डिङ, भिडियो, फोटोसुट, जो आउटसाइड the फिल्डको कामहरू पनि धेरै गर्नुपर्ने। जस्तो अब मैले पनि डिफ्रेन्ट तपाईँको हाम्रो टाइटल स्पोन्सरदेखि लिएर हाम्रो अरू स्पोन्सरहरूको लागि भिडियोहरू।
तपाईँको मैले एउटा स्पोन्सरसिपको त्यो फोटोसुट पनि देखाएको थिएँ होइन, सिमेन्टको थियो सायद कि
हजुर हजुर, हाम्रो एसियन कन्क्रिटो भन्ने अर्घाखाँची सिमेन्टको गरेको छ।
अर्घाखाँची सिमेन्टको होइन, अर्घाखाँची सिमेन्टको तपाईँले गरेको, तपाईँको अरू टिममेटहरूले पनि गरेको देखाएको थिएँ मैले।
हजुर हजुर
त्यही त कस्तो एउटा मोडलिङ पनि गर्दाखेरिको एक्सपिरियन्स त होला नि त फेरि।
हजुर, त्यही त एक्स्ट्रा तपाईँको हुन्छ नि आउटसाइड the फिल्डको पनि तपाईँले केही गर्नुपर्ने क्या, अब फोटोसुटदेखि लिएर बोल्नुपर्ने।
मोडलिङ कहिले गर्नुभएको थियो तपाईँले?
हजुर हजुर, त्यही त, जब एनएसएल हुन्छ तब मात्रै त यस्तो पाइन्थ्यो अपर्च्युनिटी, अलि डर लाग्ने त, अनि डर हुने। अब अरू बेला चाहिँ जे होस् ए डिभिजन लिगमा चाहिँ खेल्ने काम त्यस्तो मात्रै हुन्थ्यो, खेल्ने जाने ट्रेनिङ, फेरि ब्याक टु त्यही डेली स्केड्युलै त्यही हुन्थ्यो। तर एनएसएलमा चाहिँ फरक तपाईँको अब प्रि प्लान टाइपको हुन्छ नि टिमको, अब यति डेमा हामीले यो यो टाइपको गेम म्याच डे, यसमा आउटिङ यो, अब रिफ्रेसमेन्ट टाइम, अब स्पोन्सरको लागि प्लेयर्सहरूले दिनुपर्ने टाइमहरू छुट्टै हुन्छ क्या।
त्यसको लागि तपाईँहरू चाहिँ मेन्टली पनि पहिला प्रिपेयर हुनु पर्ला नि त होइन? तपाईँले यो यो काम गर्नुपर्छ, तपाईँको ट्रेनिङ टाइम यो भयो, त्यो बाहेक तपाईँले एक्स्ट्रा पनि यो यो दिनुपर्छ भन्दाखेरि रेस्पोन्सिबिलिटी फेरि अर्को खालको रेस्पोन्सिबिलिटी पनि हुन्छ होला नि।
हजुर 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 हजुर, जे त भने नि ठ्याक्क अब तपाईँको कुनै स्पोन्सरले अब उहाँहरूलाई मेसेज गर्नुहुन्छ हाम्रो टिमको म्यानेजमेन्टमा आउने, अब यो प्लेयरलाई यो नेसनल टिमको यतिजनालाई, फरेनर्स यतिजनालाई हामीलाई हाम्रो लागि सर्टेन पिरियड अफ टाइम छुट्याइदिनु भन्नु भन्दाखेरि ओ भर्खर एउटा सक्यो फेरि अर्को भन्ने कुराहरू आउँथ्यो। जे होस् त्यसमा फर्स्ट एक दुईचोटि गर्दा अलिक डर लाग्थ्यो, पछि रमाइलो लाग्न थाल्यो। त्यस गर्दाखेरि मान्छेहरू पनि चिनिने डिफ्रेन्ट सेक्टरको,
मोडलिङ कतिको के केमा गर्नुभयो तपाईँले? मतलब फोटोसिट एउटा सिमेन्ट अर्घाखाँची सिमेन्टको गर्नुभयो?
अर्घाखाँची सिमेन्टको, अनि हामीले अर्को गरेको माटो पानीको, हाम्रो हाइड्रेसन पार्टनर हुनुहुन्छ माटो पानी चाहिँ बुटवल लुम्बिनी एफसीको लागि माटो पानीको गऱ्यौँ, अनि त्यही एसियन कन्क्रिटोको अर्घाखाँची सिमेन्टकै उसमा पर्छ।
हजुर। ए अनि त्यो बेलामा चाहिँ टाइम कति लाग्यो?
हजुर, अलि फर्स्टमा अलिअलि डर लाग्थ्यो, एक दुई टेक बढी हुन्थ्यो, पछि जब अलि क्यामेरासँग फ्रेन्डली हुन थाल्यो त्यसपछि चाहिँ राम्रो हुँदै गयो। जुन हाम्रो फर्स्टमै तपाईँको टिमको लागि फोटोसुट गर्दाखेरि पनि टाइम त लाग्यो नि, होइन मेकअप त गरेन त्यतिखेर, मेकअप चाहिँ गरेन जे होस्, तर पोजहरू दिँदाखेरि कहिले नमिल्ने, कहिले लुगा जर्सी बटारिने हुँदाखेरि कहिलेकाहीँ अब डर पनि लाग्थ्यो, अब कहिलेकाहीँ गर्दा गर्दा पनि नभए जस्तो नि हुन्थ्यो, तर बिस्तारै अडप्ट हुँदै जाँदाखेरि चाहिँ जे होस् रमाइलो नै लाग्ने रहेछ।
मेकअप पनि गर्नु पऱ्यो? गर्नु भएन।
बिसाइड the फुटबल अरू कुरामा नि केही सक्ने रहेछ भन्ने।
अब त्यही देखेर होला नि तपाईँलाई त चाहिँ करेन्ट चर्चले आफ्नो ब्रान्ड एम्बेसडर पनि तपाईँलाई बनायो, बधाई छ त्यसको लागि पनि।
हजुर, धेरै धेरै धन्यवाद।
त्यसमा तपाईँको कन्ट्र्याक्टमा त तपाईँले त्यहाँ मोडलिङ भनौँ न, उनीहरूले चाहिँ चाह्यो भने तपाईँलाई चाहिँ आफ्नो एडमा युज गर्न पाउने पनि होला।
हजुर, त्यो अफिसियल्ली चाहिँ उहाँ जुन हाम्रो हिजो बिदाई कार्यक्रम थियो जसमा चाहिँ हाम्रो सबै स्पोन्सर आउनुभएको थियो, बुटवल लुम्बिनीको अरू अरू क्लब अरू टिमको भन्दाखेरि हाम्रोमा चाहिँ तपाईँको स्पोन्सरै धेरै हुनुहुन्थ्यो क्या हाम्रो लागि। अघि नै भने हाइड्रेसन पार्टनर पहिलो दिनदेखि नै माटो पानी, हाम्रो लागि हाम्रो किट पार्टनर मोड 23, हाम्रो टाइटल स्पोन्सर यशोदा फुडको करेन्ट, जुन उहाँको ओनर सर आउनुभएको थियो, जे होस् उहाँले जे बिदाई कार्यक्रममा एउटा गुड बाई स्पिचको साथसाथमै मलाई एज अ उहाँहरूको ब्रान्ड एम्बेसडर भन्न नाम लिएर भन्नु खोज्दा चाहिँ म एकछिन अकमक्क भएँ। बोलाउनु भयो अगाडि, बधाई छ तिमीलाई भन्नु हुँदाखेरि नि म ल के भएको, म त डेजाबु टाइपको के हो के हो यो भएर एकछिन अलमल्ल परेँ। जे होस् खुसी लाग्यो यस्तो तपाईँको।
तपाईँलाई पहिला भनेको थिएन, सरप्राइज हुनुभयो तपाईँ त्यसो भए।
हजुर होइन, कन्ट्र्याक्टमा चाहिँ एउटा दिन्छु भन्ने कुरा थियो ब्रान्ड एम्बेसडर वा केही एडको लागि।
ओके, ए तपाईँको सुरुमै कन्ट्र्याक्ट गर्दाखेरिको कुरा।
हजुर हजुर, तर यशोदा फुडकै करेन्ट तपाईँको एउटा अब ठुलो अब कम्पनी भयो, अहिले त चौचौको त सबैभन्दा ठुलो ट्रेन्डको चलेको चौचौ भयो।
अच्छा, चलेको अहिले।
अनि भन्दाखेरि चाहिँ त्यस्तो सोचेको थिइनँ मैले चाहिँ, जस्ट नर्मल केही हुन्छ होला भनेर, तर त्यत्रो ठुलो कम्पनीको एज अ ब्रान्ड एम्बेसडर हुन पाउँदा चाहिँ खुसी लाग्यो। अब यो साथै हामी जस्तो अपकमिङ प्लेयर्स जो खेलिरहनु भएको छ त्यसको लागि चाहिँ एउटा मोटिभेसन फ्याक्टर, अब अरूहरूको लागि एउटा रोल मोडल।
तपाईँको त भनेपछि त सबै चिज नयाँ नयाँ एक्सपिरियन्स हुँदै गयो नि त बुटवलसँग जोडिएपछि।
हजुर, जब बुटवलसँग जोडिए सबै कुरा अपग्रेड हुँदै गएको जस्तो, खेलमाथि खेल, रेस्पोन्सिबिलिटीमाथि रेस्पोन्सिबिलिटी, अब धेरै मान्छेहरू चिन्दै गए बुटवलबाट, बुटवलको खेल्दाखेरि।
सनसनी पनि गर्नुभयो नि त तपाईँले त, एउटा गोल तपाईँले यस्तो गर्नुभयो कि डेड बलमा त्यो फ्री किकमा थियो, त्यही 1-0 तपाईँले जितेको भन्नुभयो मेचीलाई सायद, इलामलाई 2-1 होइन?
हजुर 2-1, हजुर इलाम 2-1। हजुर
तपाईँको गोलले ड्र भएको थियो सायद।
होइन 1-1 थियो, मेरो गोलले चाहिँ विनिङ गोल थियो।
ए हो, विनिङ गोल थियो त्यो त। अब त्यो one of the best goal भन्दा पनि हुन्छ लिगको होइन, यो सुपर लिगको। तपाईँले हेर्नुभयो होला नि पछि भिडियो त।
मैले हेरेँ होला त्यो रातभरि त्यही भिडियो मात्रै हेर्दै बसेँ मैले। हजुर, ओरिजिनल भिडियो पनि हेरेँ, एडिट गरेर पठाउनु भएको भिडियोजहरू पनि हेरेँ, जसमा हरेक एङ्गलबाट देखाउनु भएको थियो भिडियोहरू। जे होस् लाइफमा अब त्योभन्दा अगाडि पनि नेसनल टिमकै गोलकिपर विशाल श्रेष्ठ दाईलाई नि त्यस्तै प्रकारको गोल हाने।
एनआरटीबाट खेल्दाखेरि मसिन्द्रको एगेन्स्टमा।
हजुर एनआरटीबाट, हजुर मच्छिन्द्रको फर्स्ट गेम थियो, एनआरटीबाट खेलेको मैले त्यतिखेर सेकेन्ड सिजनको फर्स्ट गेम थियो, त्यतिखेर गोल गरेँ। अनि फेरि यता अर्को विकेश कुथु, एउटा हाई प्रोफाइलवाला नेपाली फुटबलको गोलकिपर, उहाँलाई पनि हजुर
उहाँहरू त अब विकेश र तपाईँको विशाल भनेको त टप 3मा पर्ने प्लेयर हाम्रो गोलकिपरहरू।
हजुर नेसनल टिमकै हजुर उहाँलाई पनि अब विकेश दाईलाई अब त्यस्तो एङ्गलबाट त्यस्तो डाइङ मोमेन्टै थियो, त्यो मोमेन्टमा अब गोल गरेर फर्स्ट विन, त्यही माथि बुटवल लुम्बिनीको लागि, किनकि हामी त्योभन्दा अगाडिको गेमसँग हामीले स्कोरिङै थिएन क्या हाम्रो।
फुटबल।
अनि स्टेफेन बिनोङले हाम्रो टिमको फर्स्ट गोल भयो, त्यसपछि यताबाट इलामले गर्नुभयो, अनि त्यो मोमेन्ट आएको थियो।
डेड बल तपाईँको चाहिँ डिबक्सभन्दा जस्ट बाहिर थियो।
हजुर,
अब अलिकति सपना जस्तो पनि लाग्ने कि हामीलाई त, फेरि दोहोऱ्याएर हेऱ्यो फेरि हेऱ्यो, एउटा इन्टरनेसनल लेभलको गोल होइन।
अनि त्यो मोमेन्टमा हान्दाखेरि चाहिँ मैले जब त्यो फ्री किक पायो त्यो रेन्जमा मैले गर्नै पर्छ भन्ने मनमा आइरहेको थियो। त्योभन्दा अगाडि हामीले फेरि थोरै प्र्याक्टिस पनि गरेको थियौँ अगाडि सेसनमा, ट्रेनिङ सेसनमा, जसमा चाहिँ मेरो मिडफिल्ड पार्टनर मनी र मैले चाहिँ अब लङ रेन्ज फ्री किकहरू पायो भनेको अब हाम्रो डेड बलमा चाहिँ राम्रै छ मनी, तिमी र मैले चाहिँ केही गरेर भयो भने हाम्रो लागि प्लस पोइन्ट हो, स्कोरिङ निकाल्नै पर्छ, किनकि हाम्रो टिमले अहिलेसम्म गोलै गरेको छैन, हामीलाई प्रेसर पनि छ, हामीले जित पनि निकाल्न सकेको छैन, विन पनि छैन, त्यो कारणले गर्दाखेरि हामीले जस्ट स्कोर निकाल्नुपर्छ भनेर हामीले फ्री किक प्र्याक्टिस गरिरहेको थियौँ। त्यो चाहिँ बिसाइड ट्रेनिङ सेसन, हजुर एक्स्ट्रा दुईजना बसेर गरिरहेको थियौँ।
ए आफ्नो एक्स्ट्रा। ओके।
अनि मनीले भन्थ्यो टेक्निक कस्तो हुन्छ भने, अनि म उसको साइडबाट उसले मलाई भन्थ्यो, मेरो साइडबाट मलाई भन्थ्यो। मैले चाहिँ यसरी जब बलको भल्भ हुन्छ नि, हावा हाल्ने ठाउँ, त्यसलाई चाहिँ एङ्गलमा बनाएर त्यसमा चाहिँ पावर अनि फलो थ्रु गरेर भने चाहिँ बल कर्भ जान्छ भन्थ्यो। अनि उसले पनि ट्राई गर्थ्यो, म पनि ट्राई गर्थेँ, कहिले उसको बवाल जान्थ्यो, कहिले मेरो ठ्यास्स लाग्थ्यो। अनि त्यो मोमेन्टमा चाहिँ ठ्याक्क साइडमा मनी नै थियो, मनी जे छ हिजो त्यही टाइपको कुरा, त्यो जे छ हिजो त्यही है, नो प्रेसर कुरा गर्दै थिएँ, जस्ट तिमी उभियौ म जान्छु भनेर मैले किक गरेँ। त्यो एकछिन बल ट्राभल हुन्जेलसम्म हेरेँ क्या, हजुर हेरिरहेँ मैले, अनि स्वाट्ट बल खस्दै गयो, अनि छप्प गोल छिरेपछि उता पछाडि चाहिँ असीम भुसाल थियो क्या, ऊ पछाडि नेटबाट एकचोटि कर्नर फ्ल्यागमा आइसक्यो क्या म कुद्दा बेरसम्म।
बललाई नै फलो गर्नु।
अब म पनि अब के गर्ने गर्ने भयो, अनि उसलाई अनि अँगालो हालिदिएँ। त्यसपछि सबै टिममेट्स आउनुभयो, हाम्रो लागि फर्स्ट विन। त्यहाँबाट चाहिँ हाम्रो एनएसएलको विनिङ मोमेन्ट स्टार्ट भयो।
त्यो एउटा हाई प्रोफाइल प्लेयरलाई भनौँ न, अपोनेन्ट हाई प्रोफाइल चाहिँ गोलकिपरलाई गोल गर्दाखेरि अब त्यसमा त सबै इमोसनल कुराहरू पनि जोडिन्छ होला नि।
हजुर हजुर, त्यही अब मलाई चाहिँ त्यो अचिभमेन्ट जस्तो लाग्छ, एकपछि अर्को नेसनल टिमको हाई प्रोफाइल गोलकिपर्सहरूलाई गोल गर्ने त्यस्तो, अब त्यही माथि फ्री किक माथि फ्री किक भयो क्या। अब चाहिँ के लाग्छ भने कहीँ गरी कुनै मोमेन्टमा फ्री किक पायो भने पनि अब त अब प्रेसर छ है, नराम्रो हान्यो भने ए यसले त तुक्कामा हानेको।
आफ्नै आफ्नै पर्फर्मेन्स आफैलाई प्रेसर भयो।
हजुर, अब केही गरेर फ्री किक पायो भने अब सोच्नुहुन्छ नि त अडियन्सहरूले, अब चाहिँ स्योर हो अलमोस्ट 90% जति स्कोर हुन्छ भन्ने सोच्नुहुन्छ नि त। त्यसको लागि अझै प्रेसर पनि छ क्या, त्यसको लागि अब चाहिँ मेहनत पनि गर्नुपर्छ क्या।
त्यसपछि विकेशसँग चाहिँ कुरा भयो कि भएन तपाईँको?
अनि त्यसपछि कुरा त मैले विकेश दाईसँग त त्यसपछि इन्जोर्ड हुनुभयो, हस्पिटल लगेको भन्ने कुराहरू सुनेको थिएँ। विकेश दाईसँग पर्सनल कुरा त गरिनँ, उहाँको फिजियोलाई चाहिँ मैले सोधेको थिएँ दाईको हेल्थ के छ भनेर, गुड भन्नुभयो।
भेट भएको छैन?
अनि त्यसपछि कुरा भएको छैन।
छैन नि। अनि त्यो गोल पछिको फिडब्याक अरू तपाईँको समर्थकको होला, अरू साथीभाइहरूको होला, टिमको होला, फिडब्याक कस्तो पाउनुभयो?
मैले चाहिँ तपाईँ गोलको भन्दा नि त सेलिब्रेसनको के, जर्सी खोलेर घुमेको चाहिँ गोलको त छँदैछ, गोलभन्दा पनि अर्को चाहिँ जुन जर्सी खोलेर कुद्दाखेरिको जर्सी घुमाउने जो भेट्यो नि टिममा नि यस्तो, घरमा फोन गर्दा नि यस्तो के गरेको भने अब एउटा खुसीको मोमेन्ट, एउटा येल्लो कार्ड कन्सिडर गरेँ तर पनि त एउटा खुसीको मोमेन्ट हो नि त।
ए त्यो बेलामा म यस्तै गर्छु भन्ने त केही हुन्न होला होइन? प्लान
थिएन, जस्ट गोल भयो आयो, जर्सी थियो, जर्सी खोलेँ, म कुदेँ, त्यो चाहिँ भयो।
आयो खोलिहाल्यो,
गोलभन्दा नि त्यही जर्सी खोलेको चाहिँ अलि धेरै रमाइलोपन चाहिँ त्यो भयो।
रमाइलो।
अनि अस्ति बर्थडेमा पनि मलाई हाम्रो बुटवल लुम्बिनीको जे होस् मिल्ने हाम्रो म्यानेजर, हाम्रो एनालाइजर, हाम्रो मिडिया पर्सनले चाहिँ गिफ्टमा त्यही दिनुभयो क्या।
त्यो भन्नाले
I mean त्यसकै फ्रेम गरेर फोटोको जर्सी घुमाएको, हजुर त्यो दिनुभयो।
ए फोटो, ओके ओके।
त्यो देख्दा झन् खुसी लाग्यो मलाई, ए जे होस् एउटा इमेज।
त्यो फ्रेमै बनाएर दिनुभएछ भनेपछि घर लगेर राख्नुभयो होला अब।
हजुर हजुर राखेको छु त।
एउटा मेमोरेबल त्यो टाइम त हो नि तपाईँको लागि करियरमा होइन?
हजुर
त्यो धेरै लामो समयसम्म त्यसको चर्चा हुन्छ होला सायद जस्तो लाग्छ मलाई पनि।
हुन्छ जस्तो लाग्छ।
तपाईँको one of the best goal होला नि त्यो तपाईँको आफ्नो करियरको होइन?
हजुर
एउटा विशाललाई, एउटा त्यसपछि विकेश गुथेलाई, अरूलाई पनि सम्झना रहेछ त्यो गोलको क्या। तपाईँले लिगमा हानेको गोलको पनि सम्झना रहेछ।
हजुर
मैले राजु दाईसँग कुरा गरेको थिएँ, राजु दाईले भन्नुहुन्थ्यो उसले त्यस्तै गोल लिगमा पनि गरेको थियो भनेर भन्नुहुन्थ्यो कि। अब अर्को चाहिँ एउटा तपाईँको राम्रो साइड भनौँ न, डी बक्सको वरिपरि जति पनि तपाईँको आफ्नो तपाईँलाई सजिलो लाग्ने ठाउँ या तपाईँको आफ्नो ठाउँ भन्छ नि, त्यो ठाउँबाट चाहिँ उसले चान्स पायो भने डेड बल फ्री किकहरूमा चाहिँ उसको 80% चाहिँ उसको हाई चान्सेस छ गोल गर्ने, त्यो स्ट्यान्डर्ड चाहिँ उसको म्याचमा गेममा छ भन्नुहुन्छ।
हजुर त्यही त खुसी लाग्छ, त्यही माथि प्रेसर छ, मैले अघि नै भनेँ नि।
तपाईँ चाहिँ के मान्नुहुन्छ?
अब पायो अब हान्नै पर्छ, लागेन भने कहिलेकाहीँ होइन। अब जहिले पनि अब फ्री किक पाउँदाखेरि जे होस्, सेट पिसेस कर्नर होस्, राम्रोको लागि हान्ने हो। कर्नर हान्दाखेरि पनि असिस्ट होस्, मेरो टिममेट्सले हेडिङ भेटोस् वा अरू जे होस् गोलको लागि गर्ने हो। फ्री किक पनि त्यही हो। फ्री किक भनेको अलि डाइरेक्ट हो, जे होस् चान्सेस हाई हुन्छ। अब मेरो चाहिँ हरेक मोटिभ नजिक होस्, लङ रेन्ज होस्, सर्ट रेन्ज होस्, फ्री किक जस्ट डाइरेक्ट फ्रेममै जाने हान्ने गर्नु।
चान्सेस आयो फ्रेममा तपाईँको टार्गेट चाहिँ फ्रेममा, मतलब त्यसमा चाहिँ फ्री किकमा चाहिँ प्लेयरलाई जानुभन्दा पनि फ्रेममै हान्ने,
हजुर फ्रेममा अब रेन्ज छ भने फ्रेममा ठिक छ, अलि रेन्जबाट बाहिर छ भने चाहिँ
क्रस गर्नको लागि।
क्रसको लागि। अब हरेक फ्री किकमा हान्ने भनेको डाइरेक्ट गोलको लागि एउटा मोटिभ हुन्छ, जसरी हुन्छ गोल स्कोर गर्ने हो। अब हान्ने टेक्निक त्यही हुन्छ, हरेक बेला हरेक टाइममा त्यसरी हान्ने हो। अब कुनै बेला राम्रो लाग्छ, कुनै बेला लाग्दैन। त्यो त मेरो मात्रै होइन, एज ओभरअल वर्ल्डको फुटबलर्सहरूको पनि त्यस्तै हुने हो। जति नै आफूले प्र्याक्टिस गर्दै गयो त्यति नै राम्रो हुँदै जाने हो। अब कति प्रेसर गेममा क्रिस्टियानोको पनि फ्री किक, मेस्सीको पनि, जे होस् मोटिभ त हुन्छ स्कोर गर्छु भनेर, गोल गर्छु भनेर, तर कहिलेकाहीँ लाग्दैन।
सधैँ लाग्दैन, सधैँ लाग्छ भन्ने जरुरी छैन नि त, होइन?
हजुर छैन, कहिलेकाहीँ राम्रो नि जान्छ गोल हुँदैन, कहिलेकाहीँ नराम्रो नि गएर गोल भएको पनि छ।
तपाईँलाई थाहा हुन्छ त्यो बल रिलिज हुँदाखेरि, अब त्यसपछि तपाईँलाई लाग्छ कि अब म ठिकै ठाउँमा हानिरहेको छु भन्ने हुन्छ कि त्यो हान्ने क्षणमा चाहिँ मेन्टालिटी कस्तो हुन्छ?
मेरो चाहिँ जुन दुईवटा गोल मैले दुईवटा भिडियो पनि आफूले कम्पेयर गरेर हेरेको छु। मेरो चाहिँ हान्दाखेरिको जब स्टेपिङ र बलसँग फलो थ्रु र जुन खुट्टाले हानेको लेफ्ट फुटले हानेको त्यही खुट्टाले ल्यान्ड हुँदाखेरि चाहिँ बलको साउन्ड आउँछ कि कन्ट्याक्ट हुँदाखेरि टुफ्फ टाइपको, हजुर टुफ्फ हुन्छ, यो चाहिँ राम्रो गएको छ।
आफूलाई थाहा हुन्छ त्यो। ओके
दुइटैमा त्यही खालको फिल आयो क्या मलाई।
ओके।
अनि हेर्दाखेरि दुइटै त्यस्तै गोल भयो, फेरि फर्स्ट बार फर्स्ट बार, अनि त्यो कारणले गर्दाखेरि चाहिँ फर्स्टमै अलिकति अलर्ट त भाइब चाहिँ फरक आउँछ क्या, अब चाहिँ लाग्यो भनेर। अनि जे होस् गोल भयो दुईवटा, खुसी छु म।
तपाईँले गोल गर्नुभयो र त्यसको सम्झना भयो नि, होइन?
हजुर
ट्राई मात्रै भयो भने त त्यस्तो कति ट्राई गर्यो होला, होइन?
हजुर हुँदैन।
सबैको सम्झना त हुँदैन नि। त्यो पनि फेरि तपाईँको एउटा करियर नेसनल टिमबाट, अब क्लब फुटबलबाट पनि तपाईँ आफ्नो करियरमा अगाडि बढ्दै गइरहेको हामी देखिरहेछौँ, होइन? एउटा सम्भावना देखिन्छ तपाईँकोमा। त्यो एउटा प्लेयरले त्यो ग्राउन्डभित्र खेल्दाखेरि थाहा हुन्छ तपाईँलाई म आज राम्रो खेलिरहेको छु कि मेरो आज दिन राम्रो छैन कि भन्ने त्यस्तो फिल पनि आउँछ?
हजुर, त्यही म्याच डेको दिन चाहिँ तपाईँको बिहानदेखि नै जे कुरामा पनि अलर्ट हुन्छ क्या, उठ्दाखेरिको भाइब्स कस्तो हुन्छ, जोस होइन, एज अ म्याच डे जोस त फरक हुन्छ, तर कुनै दिन एक्स्ट्रा जोस आउँछ नि बडीमा। अनि म्याच डेको दिन ग्राउन्डमा स्टेडियममा छिर्दाखेरि भित्रको जोस, अनि जब फर्स्ट टच खेल्दाखेरिको फर्स्ट टच राम्रो भयो भने चाहिँ ओभरअल गेमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जब first touch, first pass, first movement पासको,
भनेको स्टार्ट नै तपाईँको कसरी हुन्छ भन्ने कुरा बढी महत्त्वपूर्ण हुने भयो।
हजुर स्टार्ट जस्ट वार्मअपदेखि भन्दा नि अब खेल्नु अगाडि जो बिहानको अर्ली इन the morning उठेदेखि ग्राउन्डमा म्याच डेको दिन स्टेडियममा पुग्दाखेरि वार्मअप कस्तो हुन्छ, बडीमा अर्कै खालको जोस जस्तो हुन्छ, जो दिन चाहिँ गेम अति नै राम्रो हुन्छ।
तपाईँ आफ्नो गेम आफै रेट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यो गेम रेट भन्दा नि कहिलेकाहीँ अब प्लेयर हुँदाखेरि अप एन्ड डाउन त हुन्छ पर्फर्मेन्स, तर अहिलेसम्म त्यस्तो नराम्रो छेड त भएको छैन।
हजुर।
कहिलेकाहीँ सोचेको एक्सपेक्टेसन अनुसारको पर्फर्म गर्न नसक्दाखेरि त्यो हुँदाखेरि चाहिँ म फेरि गएर भिडियोहरू हेरेर के कस्तो मिस्टेकहरू भएको छ त्यसलाई फेरि नेक्स्ट गेमको लागि करेक्सनको लागि चाहिँ म बस्छु।
अब अर्को एउटा साथीहरूले, तपाईँको साथीहरूले फिडब्याक दिँदाखेरि चाहिँ के भने बल स्विच गर्नेमा, लङ बलमा पासेसहरू चाहिँ एकुरेसीमा हेर्ने भने एकदमै पर्फेक्ट छ उसको, होइन?
हजुर
उसँग ढुक्क भएर खेल्न सकिन्छ। पार्टनरहरू, तपाईँको पार्टनरहरूले भन्दाखेरि पनि उसँग खेल्दाखेरिको अलिकति कम्फर्ट जोन नै अर्को हुन्छ भन्ने मैले पाएँ फिडब्याक। तपाईँ आफू चाहिँ त्यो उनीहरूको त्यो फिडब्याकप्रति कसरी त्यो सम्भव हुन्छ कि तपाईँले चाहेकै सधैँ त जरुरी छैन कि तपाईँले एकुरेट जहाँ चाहनुहुन्छ त्यहीँ खस्छ भन्ने, तर म्याक्सिमम् तपाईँको हामीले हेर्छौँ, तपाईँले चाहिँ पासेसहरू निकालेको, बलहरू गरेको हामी देख्छौँ, होइन? त्यो चाहिँ कसरी एउटा प्लेयरको इन्स्टेन्टले काम गर्छ भनौँ न। तपाईँ त मैले देख्छु कि तपाईँको बल आउनु अगाडि नै तपाईँ कहाँ रिलिज गर्ने भनेर तपाईँले त्यो हेरिसकेको हुन्छ, होइन? त्यो भनेको त एउटा सार्पनेस पनि हुनु पऱ्यो नि त।
हजुर,
यो चिजहरू चाहिँ कसरी तपाईँले आफूलाई अभ्यस्त गर्नुहुन्छ?
यो बारेमा चाहिँ हामीले प्लेयर जुन आफ्नो अब खेल्ने पार्टनर हुनुहुन्छ, म्याक्सिमम् चाहिँ हामी अब कुरा गर्ने भनेकै मिडफिल्डर जो चाहिँ टिमको प्लेमेकर हुन्छ। अब जो खेल्दाखेरि पनि अगाडि नै बिफोर the match वा होस् ट्रेनिङ सेसनमा हामीले कुराहरू गर्छौँ। अब मैले बल पाउँदा मलाई यस्तो खालको बल देऊ, धेरै स्पेसमा होइन खुट्टामा देऊ, अब नेचर हुन्छ प्लेयरको, कोही स्पेसमा कुद्ने हुन्छ, कोही विथ बल राम्रो हुन्छ, त्यो अनुसारको हाम्रो कुराहरू हुन्छ प्लेयरसँग। अब हाम्रो बल रिलिज गर्ने भनेको म्याक्सिमम् फ्रन्ट लाइनलाई हो, म्याक्सिमम् मैले खेल्ने भने चाहिँ विङ्गरलाई हो।
फ्रन्ट लाइनमा।
अब विङ्सलाई, अब मेरो विङ्गर कस्तो हुनुहुन्छ, स्पिडी हुनुहुन्छ भने मैले उहाँलाई स्पेसमा फाल्नु पऱ्यो। अब उहाँ विथ बल राम्रो हुनुहुन्छ भने उहाँलाई मैले खुट्टामा फाल्नु पऱ्यो। यो बारेमा अगाडि नै डिस्कसहरू भएको हुन्छ। अब म
भनेको तपाईँको चाहिँ सँगैको प्लेयरको नेचर कस्तो छ त्यसको आधारमा तपाईँले आफूलाई तयार पार्नुपर्ने हुन्छ।
हजुर हजुर
ओके, तपाईँलाई त्यसरी खेल्दाखेरि चाहिँ बढी सहज लाग्ने प्लेयर पनि त हुन्छ होला नि त, तपाईँको नेसनल टिममा हुन्छ होला, क्लबमा हुन्छ होला, कसलाई चाहिँ बढी तपाईँलाई बल सप्लाई गर्नु बढी सहज लाग्छ?
हजुर, मलाई पहिल्यैदेखि अब खेल्दै आएको भएर अन्जन विष्टलाई, उहाँलाई चाहिँ तपाईँको खुट्टामा होस्, ठाउँ इम्टी स्पेसमा होस्, जहाँ फाल्दै नि यस एग्रेसन बलप्रतिको उहाँको राम्रो भएको कारणले गर्दाखेरि आफूले फालेको बलहरूमा पनि राम्रो देखिने, त्यो कारणले गर्दाखेरि चाहिँ अन्जन विष्टलाई चाहिँ फाल्न बल राम्रो लाग्छ।
इजी लाग्छ। ओके, राम्रो लाग्छ।
अनि उहाँले फेरि गेम अगाडि यदि खेल्ने छ भने, हामी दुइटा सँगै खेल्ने हो भने अगाडि आएर भन्नु नै हुन्छ, मलाई यस्तो खालको बल है, जस्तै तिमीले एज युजल नर्मल दिइरहन्छौ त्यस्तै खालको बल स्पेसमा भनेर जस अगाडि नै कुराहरू भइरहेको हुन्छ।
ओके, कम्युनिकेसन पनि जरुरी छ नि होइन फुटबलमा?
हजुर, म्याक्सिमम् कम्युनिकेसन, टिम बोन्डिङ, कहिलेकाहीँ अब साइन ल्याङ्ग्वेजको भरमा, आँखाको भरमा खेल्नुपर्छ, जानु भन्ने फालिदिने।
कति त तपाईँहरूलाई अभ्यस्त पनि हुन्छ होला नि होइन? अब यो तपाईँको खुट्टामा बल आयो भने चाहिँ यहाँ आउँछ या यसलाई सप्लाई गर्छ या यस्तो खालको बल आउँछ भने फरवर्डलाई पनि आइडिया हुन्छ होला।
हजुर, त्यही टिम बोन्डिङ भएको कारणले गर्दाखेरि जति नै हामीले ट्रेनिङ गऱ्यो, जति नै एक अर्कासँग घुलमिल भयो, जति नै रिलेसन राम्रो राख्यो प्लेयर्ससँग, प्लेयर्स प्लेयर्स बिचमा, त्यति नै राम्रो हुँदै जाने हो।
अब लास्ट टाइम तपाईँ उहाँसँगै खेल्नुभयो, अन्जनसँगै खेल्नुभयो होइन ललितपुरबाट, योपल्ट चाहिँ तपाईँलाई क्लबमा कोसँग बढी सहज लाग्यो बल फाल्नको लागि?
हजुर, यो विङ्गर त्यही भने म म्याक्सिमम् विङ प्लेको लागि खेल्छु, जिलेस्पीसँग सजिलो भयो। हाम्रो बुटवल लुम्बिनीको म्याक्सिमम् अट्याकिङ फेज नै लेफ्ट साइडबाट भयो, किनकि उसँग मेरो जहिले पनि कुरा हुन्थ्यो, तिमीले बल पाउँदाखेरि मलाई खुट्टामा, मैले पाएँ भने तिमी स्पिड छौ स्पेसमा भन्ने कुराहरू हामीले गरिरहन्थ्यौँ। अनि जुन मैले काठमाडौँ रेजर्ससँग गोल गर्दाखेरि नै उसको पासमा, किनकि हाफ टाइममा हामीले डिस्कस गरिसकेको थियौँ, जुन बेला खेल्दाखेरि उसले इनसाइड the box penetrate गरेर लग्थ्यो, तर पास स्टेफेनलाई दिन्थ्यो। स्टेफेनलाई चाहिँ किनकि टाइट म्यान मार्किङ हुन्थ्यो। अनि मैले चाहिँ के भन्थेँ भने हाफ टाइममा गएर जिलेस्पी त्यस्तो बल स्टेफेनलाई म्यान मार्किङ हुन्छ, जस्ट कट ब्याक गरेर 18 यार्ड टी बक्सको लाइनमा, 18 यार्डको लाइनमा म हुन्छु, म ट्राई गर्छु भने हुन्छ भने एकैछिन स्टार्ट भएको तपाईँको अराउन्ड 10देखि 15-20 मिनट्सभित्र हामीले गोल एउटा स्कोर गऱ्यौँ। जस्तै जुन कुरा हामीले अगाडि गरेको थियो हाफ टाइममा, त्यही कुरा नै सक्सेस भयो। त्यसमा चाहिँ खुसी लाग्छ जे होस्।
त्यसले त झन् मोटिभेसन त अर्को लेभलमा पुग्छ होला नि, तपाईँको प्लान काम सक्सेस भयो भनेर।
हजुर हजुर
अब तपाईँले यो एनएसएल भित्र तपाईँ भनौँ यो प्रोसेसमा आउनु अगाडि र यो प्रोसेसबाट निस्किँदासम्मको तपाईँको एरिक विष्टमा आफैले देखेको एउटा चेन्जेस चाहिँ के हो त?
हजुर, अलि गेमप्रति अलि मच्योर्ड भएको, टिमप्रति अलि मच्योर्ड भएको। अब पहिला
अरूले दिएको जिम्मेवारीमा पुरा गर्ने।
हजुर जिम्मेवारीमा खेलिन्थ्यो भने अहिले आफूले टिमलाई लिड गर्दाखेरि टिम मेम्बर्सहरूप्रति, टिम मेम्बर्सबाट पाएको फिडब्याकहरू, जे होस् हाम्रो टिममा चाहिँ तपाईँको त्यस्तो हाई प्रोफाइलवाला प्लेयर चाहिँ हुनुहुन्न थियो, फरेनर्स हो नेपाली होस्, सिनियर प्लेयर त हुनुहुन्थ्यो। जे होस् एज अ टिम क्याप्टेन मैले केही कुरा गरेँ भने, सपोज अब गेम अगाडि मन्दिर जाने कुराहरू गऱ्यो भने नाइ कसैले भन्नु हुँदैन थियो। फरेन प्लेयर होस्, नेपाली होस्, सिनियर होस्, जुनियर होस्, पङ्क्चुअल टाइममा पङ्क्चुअल हुनु, यति बजे हामी मुभ हुन्छ मन्दिरको लागि भनौँ, बिफोर the match, match डेको दिन अगाडि यो सबैजना आउनुहुन्थ्यो, नो नाइ कसैले भन्नु हुँदैन थियो।
अहिले पछिल्लो समय चाहिँ एरिक चाहिँ अलिकति अलिक बढी धार्मिक पनि भएको जस्तो छ भनेर साथीहरूको फिडब्याक मैले पाएँ, सही हो त्यो?
हजुर, म पहिल्यैबाट अलि धार्मिकै थिएँ, तर यो अहिले चाहिँ अलि बढी नै छु।
अझ बढी नै।
हजुर,
कसलाई मान्नुहुन्छ तपाईँ?
म कृष्ण कन्सियसनेस, कृष्णप्रति मान्छु बढी।
ओके, ए त्यसको केही कारण छ कि?
कारण भन्दाखेरि पनि लास्ट इयर अगाडिदेखि नै म मान्थेँ, तर लास्ट इयर जब म वृन्दावन गएँ, हामी एउटा धार्मिक यात्राको लागि गएको थियौँ, त्यहाँ गएपछि मैले जुन सराउन्डिङ एटमोस्फियर मान्छेहरूको देखेँ, खानपिनदेखि लिएर सबै कुराहरू त्यो देखेर धेरै नै आफूमाथि चेन्जेसहरू गर्नुपर्ने रहेछ भन्ने कुराहरू थाहा पाएँ। जसरी मान्छेले भन्नुहुन्छ भगवान् हुन्छ भनेर, त्यहाँ पुगेपछि मैले फिल गरेँ कति कुराहरू। अरू अरू कल्चरको जे होस् फरेनर तपाईँको कति हुनुहुन्छ क्या एज अ डिभोटी, केही नबुझी आउनु भएको होइन नि उहाँहरू, आफ्नो देश आफ्नो कल्चर छोडेर युरोपकोदेखि लिएर अफ्रिकन कन्टिनेन्टदेखि लिएर एसियाकै कति हुनुहुन्छ फरेनर्सहरू आएर उहाँ बसेर जस्ट उहाँहरूको काम च्यान्टिङ गर्ने, बस्ने, भगवान्लाई सर्भ गर्ने। उहाँ अरू कल्चरको मान्छेहरू त्यतिसम्म आएर गर्नुहुन्छ भने हामी त हिन्दू, हामी के भएको मनमा कुराहरू कति बुक्सहरू पढेँ मैले। त्यो कारणले गर्दाखेरि चाहिँ केही पोजिटिभ चेन्जेसहरू बडीमा आयो, त्यसलाई मैले बिस्तारै अडप्ट गर्न थालेँ।
त्यसले तपाईँको खेल जीवनमा पनि प्रभाव पारिरहेछ।
हजुर, जुन अहिले म भेजिटेरियन डाइट खान्छु, कति कम्प्लेनहरू आउँछ मासु खाएन भने खेल्न सकिन्न यस्तो यस्तो, त्यो चाहिँ गलत लाग्यो मलाई। किन लाग्यो भने मेरो लागि सप्लिमेन्ट्सहरू मैले पुग्ने मैले कन्ज्युम गरिरहेको छु, प्रोटिन, भाइटामिनहरू, एभ्रिथिङ भिगन बेस, प्लान्ट बेसमा खान्छु। खानेकुराहरू आइटम हुँदैन भन्नुहुन्छ, टोफुको कति आइटम हुन्छ, पनिरको कति आइटम हुन्छ। अहिले त ट्रेन्डै छ नि बाहिर, नभए नेपालमा पनि भिगन ट्रेन्ड छ, भिगन कति रेस्टुरेन्टहरू गएको छु। जस बडीमा म्याक्सिमम् चेन्जेसहरू मैले जब भिगन डाइटबाट खाएँ, फटिकनेस, नेगेटिभ भाइब्सहरू कम हुने, सबै चेन्जेसहरू पाएको छु। जुन कुराले गर्दाखेरि मेरै टिममेटको एकजनाले पनि भिगन डाइट स्टार्ट गर्नुभएपछि उहाँको पर्फर्मेन्स धेरै नै राम्रो भएको छ। उहाँलाई मैले फोर्स गरेर भएको होइन, उहाँले मबाट फिडब्याक लिनुभएको थियो, त्यो कारणले केही समयको लागि उहाँले पनि एज अ ट्रायल फेजको लागि स्टार्ट गर्नुभयो। अहिले उहाँको पर्फर्मेन्स धेरै राम्रो भएको छ, उहाँ पनि खुसी हुनुहुन्छ यो कुराले।
नाम भन्न मिल्दैन उहाँको?
है त्यो उहाँलाई जो छ उहाँलाई थाहा छ, अहिले नभन्दा अलि राम्रो।
ठिकै छ। भनेको तपाईँले आफ्नो जीवनमा पनि परिवर्तन चाहिँ पाउनुभयो, त्यसले खेल जीवनलाई पनि सहयोग गर्यो।
हजुर हजुर, सबै कुरामा सहयोग गरेको छ मलाई।
तपाईँ पहिला त अलिक पातलो खालको हुनुहुन्थ्यो अरे।
हजुर, पातलो थिएँ। जब भेज डाइट स्टार्ट गरेँ, जब भेजिटेरियन हुन थालेँ, तब घरबाट नि त्यस्तो प्रेसर त आएन मलाई। मासु खानुहोस्, ल ल ठिक छ, तेरो लागि अल्टरनेटिभ के बनाइदिउँ भनेर ड्याडी, मेरो त्यो एक ड्याडी फुटबलप्रति अति नै पोजिटिभ, सानैदेखि मलाई पुस गर्ने फुटबल खेल भनेर। मम्मी त्यत्तिकै, फ्यामिली जे होस् फ्यामिलीबाट मैले जहिले पनि पोजिटिभ रेस्पोन्स पाउँथेँ फुटबलको लागि। अब मलाई सोध्नु भएन एकचोटि पनि किन तैँले मासु खान छोडिस्, दसैँमा पनि अरूहरू मासु खानुहुन्थ्यो भने मेरो लागि छुट्टै डाइटहरू।
अनि दाई त डक्टर हुनुहुन्छ तपाईँको दाई होइन?
हजुर
तपाईँहरू दुईजना दाजुभाइ दुईजना अनि ड्याडी मम्मी हुनुभयो, हजुरआमा, पाँचजनाको परिवार।
हजुर, हामी दुईजना, हजुर, ड्याडी मम्मी, हजुरआमा। हजुर,
अनि दाईको चाहिँ कस्तो हुन्छ तपाईँलाई फिडब्याक?
दाईको ऊ त फुटबलप्रति अलिक क्रेजी नै, किनकि दाई पनि पहिला फुटबलरै हो, गोलकिपर खेल्नुहुन्थ्यो बाँसबारीमा।
ए
जे होस् हामी सानैदेखि खेल्थ्यौँ फुटबल।
अह
दाईले फुटबलभन्दा नि तर उहाँ चाहिँ पढाइतिर अलिक बढी नै व्यस्त हुनुहुन्थ्यो। तर लास्ट टाइम एकचोटि ए डिभिजन जुनमा बाँसबारी रेलिगेट हुँदा चाहिँ गोलकिपर न फर्स्ट गोलकिपर त होइन, थर्डमा चाहिँ हुनुहुन्थ्यो।
खेल अँ
तर उहाँको चाहिँ एउटा इच्छा थियो रङ्गशालामा खेल्ने, त्यो चाहिँ पुरा भएन।
अँ
जुन ऊ चाहिँ खेल्नुभयो तपाईँको अन्डर 14 हुन्थ्यो नि नेपाल ब्याङ्क लिमिटेडवाला हो लिग, त्यो ए डिभिजनको हुन्थ्यो अन्डर 14 त्यतिखेर।
अँ लिग अँ बाँसबारीबाट खेल्नुभयो? अँ
हजुर, एन्फामा बाँसबारीबाट खेल्नुभएको थियो। अब दाई खेल्दा म हेर्न जाने, म खेल्दा दाई हेर्न आउने, एनएसएल पनि त्यही हुन्थ्यो। गेम अगाडि केही राम्रो फिडब्याकहरू टिमप्रति, तिमीहरूको टिममा चाहिने थोरै चेन्जेसहरू भन्ने, म मेरोमाथि चाहिने चेन्जेस गेम स्टाइल तेरो भएन यो भनेर जे होस् डिबेट हुन्थ्यो घरमा पनि।
अँ अँ
अस्ति नै भएको रहेछ, मलाई दाइले पछि फोन गरेर भन्नुभयो प्लेअफमा पुग्ने नपुग्ने कुरामा ड्याडी र दाइको।
ए अँ अँ ए घरमा डिस्कसन, समीकरण यो समीकरण भयो भने पुग्छ
हजुर, डिस्कसन, हजुर यो हजुर त्यो कुराहरू हुने। जे होस् यति पोजिटिभ हुनु भनेको मेरो लागि धेरै नै खुसीको कुरा हो।
भनेको फ्यामिलीको सपोर्ट चाहिँ त्यति जरुरी छ भनौँ।
हजुर
अब परिवारले साथ नदिने भने त भनौँ न, हामी कहाँ त त्यो लेभलको प्रोफेसनल फुटबल त भइसकेको छैन कि तपाईँ खेलेरै सधैँ बाँच्ने स्थिति त छैन, होइन?
छैन छैन, बिस्तारै हुन्छ।
त्यसको लागि त बिस्तारै हुन्छ, तर परिवारले साथ दिनु पऱ्यो नि त तपाईँलाई।
हजुर त्यो हो।
यदि तपाईँको आफ्नो खर्च जुटाउनको लागि पनि तपाईँको परिवारले साथ नदिने हो भने त तपाईँले फुटबल बाहेक सोच्नुपर्ने बाध्यता त हुनसक्छ नि त फेरि।
हजुर हजुर छैन।
त्यो चाहिँ तपाईँलाई परेको छैन।
अब अरूहरूको कुरा सुन्दाखेरि काठमाडौँमा बसेर भाडा तिरेर फुटबल खेल्नुपर्छ, त्यही माथि सर्टेन अमाउन्ट घरमा पठाउनुपर्छ, त्यो बारेमा चाहिँ मैले चाहिँ होइन ओभरअल हुनुहुन्छ होला कति प्लेयरहरूले सोच्नु नपर्ने, अब मेरो नि उमेर पुग्दै गएपछि मैले पनि सोच्नुपर्छ होला त्यो बारेमा, तर अहिलेसम्म चाहिँ मैले त्यति धेरै सोच्नुपर्ने मेरो भएको छैन जस्तो लाग्छ।
पर्ला। अब तपाईँ त बाँसबारीको स्थानीय बासिन्दा पनि हुनुभयो नि त, होइन?
हजुर
त्यो खालको जति बाहिरबाट आउँदाखेरिको खेलाडीहरूले जुन खालको प्रेसर इकोनोमिकली भनौँ न, आर्थिक कारणले जुन खालको प्रेसर लिनुपर्छ, तपाईँले त त्यो खालको प्रेसर लिनु पर्दैन नि त फेरि।
हजुर
त्यो एउटा त तपाईँसँग अलिकति एडभान्टेज त छ नि त तपाईँलाई, होइन?
हजुर हजुर
अब एउटा परिवारले तपाईँलाई चाहिँ तपाईँहरूबाट एक्सपेक्टेसन चाहिँ राख्छ कि राख्दैन? तपाईँ फुटबल खेलेबाट यसले चाहिँ भोलि फुटबलै खेलेर केही गर्ला, नाम राख्ला त एउटा आफ्नो ठाउँमा छ, त्यो बाहेक कमाउला भन्ने पनि एक्सपेक्टेसन हुँदो रहेछ रहन्छ परिवारबाट।
हजुर। अहिलेसम्म चाहिँ ड्याडी मम्मीहरूले त्यस्तो केही राख्नु भएको छैन। जति कमाउँछु मैले आफै मनले जति हुन्छ त्यति नै दिएको छु। घरलाई चाहिने खर्च कहिलेकाहीँ अब कहिले दिन्छु कहिले दिँदिनँ, आफ्नो खुसीले माग्नु त कहिले हुँदैन, तैँले आफै कमाएर खाने हो, तेरो हामी खाँदैनौँ भन्ने कुराहरू गर्नुहुन्छ, तेरो त्यस्तो भनेर हुँदैन भनेर मैले आफै लगेर दिन्छु।
आफ्नो खुसीले तपाईँसँग माग्नु चाहिँ माग्नुहुन्न?
अब अस्ति न तपाईँको लास्ट कति 9 मन्थ त कम्प्लिटली फुटबल स्टपै थियो नि, त्यतिखेर ड्याडीले आफै बुझेर ल कमाएर खाइरहने मान्छे पैसा छैन भनेर आफैले जे होस् पकेट मनी भनेर दिइरहनुहुन्थ्यो। जस त्यतिसम्म पोजिटिभ हुनुहुन्छ, मलाई धेरै नै खुसी लाग्छ।
भनेपछि लकी हो नि तपाईँ त, होइन?
लकी नै ठान्छु।
नत्र कतिपयको त हामीले सुन्छौँ नि, तपाईँले प्लेयरहरूको सुन्नुभयो होला नि, घरबाट खेल्नै नदिने, अब आर्थिक अवस्था पनि त्यो थिएन, हाम्रो खेल्न सक्ने थिएन भनेर धेरै खेलाडीहरू जति पनि बाहिर काठमाडौँ बाहिरबाट आउने खेलाडीहरूको आफ्नै आफ्नै खालको सङ्घर्ष छ नि त।
हजुर हजुर हजुर।
तर तपाईँको लागि त तपाईँ अन्डर 14देखि नै भनौँ न, तपाईँ त नेपाल लिग नै खेल्नुभयो बाँसबारीबाट, होइन?
होइन, दाइले खेल्नु भएको, मैले चाहिँ खेलिनँ त्यतिखेर खेल्ने।
ए खेल्नु भएन भनेको तपाईँ 16 चाहिँ 16को लागि एन्फामा जानुभएको होइन कि सेलेक्सनमा?
हजुर, म 16को ओपन ट्रायल सेलेक्सनमा चाहिँ गएको 2015मा।
सेलेक्सनमा जानुभयो 15मा। त्यो बेलामा लास्ट 26सम्म तपाईँ पर्नुभएको थियो?
म त्यतिखेर क्याम्पमा जे होस् त्यतिखेर एन्फा सेलेक्सन हुन्थ्यो, एन्फामा होस्टेल बसेरै ट्रेनिङ, त्यही फुडिङ, लजिङ अनि स्कुलिङको लागि उतै व्यवस्था हुन्थ्यो। त्यतिखेर चाहिँ हाम्रो अन्डर 16 बङ्गलादेशमा साफ र किर्गिस्तानमा एएफसी कपको लागि क्वालिफायर्स थियो।
साफ
त्यो बारेमा चाहिँ उहाँ म साफमा पनि परिनँ टिममा, एएफसीको लागि पनि परिनँ, जे होस् स्क्वाडमा थिएँ तर 23को टिममा चाहिँ पर्दिनँ थिएँ।
परेन।
अनि हजुर फाइनल सेलेक्सनमा पनि त हुँदिनँ थिएँ, तर होस्टेलको चाहिँ होस्टेलमै बसेँ।
फाइनल सेलेक्सनमा तपाईँ नपर्ने। भनेको 16 वर्षको उमेरपछि मात्रै तपाईँ होस्टेल जोइन भएको हुनुभएको सेलेक्सनबाट?
15को सेलेक्सनमा चाहिँ हजुर ओपन सेलेक्सन।
ए काठमाडौँबाट त कमै हुन्थ्यो नि?
काठमाडौँबाट त्यतिखेर हामी दुईजना थियौँ।
ए सेलेक्ट हुनुभएको।
हजुर, दुई कि तिनजना हुनुहुन्थ्यो।
तपाईँ अनि कति वर्ष बस्नुभयो होस्टेल चाहिँ?
होस्टेल 19 भन्दा नि त्यतिखेर 2016मा जुन एएफसीमा चाहिँ रिलिज भएको थियो ओभर एजको कारणले गर्दाखेरि सबै प्लेयर्सहरू त्यति थोरै समय बसेँ।
19सम्म?
त्यसपछि फेरि 19को लागि कलअप भइहाल्यो हामीले ललित मेमोरियल खेल्ने बित्तिकै।
ललितपुर मेमोरियल तपाईँ आर्मीबाट खेल्नुभयो नि होइन?
हजुर, आर्मीबाट हामीले 2 सिजन खेल्यौँ, फर्स्ट र सेकेन्ड दुइटै जित्यो।
दुई सिजन दुइटै जित्नुभयो।
हजुर।
त्यति बेला तपाईँको किपर चाहिँ अर्पण होइन?
अर्पण कार्की। हजुर
मैले अर्पणसँग पनि कुरा गरेको थिएँ कि अर्पणले चाहिँ हामीले देख्दा देख्दै त्यो हामी एज ग्रुपमा अब तपाईँहरू त 18को साफ च्याम्पियनसिप पनि जित्नु भएको नि होइन, भुटान गएर।
हजुर हजुर हजुर
हामीले त्यही बेलामा लाग्थ्यो कि यो एरिक चाहिँ कुनै बेलामा नेसनल टिममा पुग्छ भन्ने चाहिँ त्यही बेलामा एउटा भाइब चाहिँ आउँथ्यो भन्थ्यो, कुरा हुन्थ्यो तपाईँहरूको त्यस्तो?
हजुर। अब त्यही त फुटबलर भएपछि, एथलिट भएपछि आफ्नो देशबाट रिप्रेजेन्ट गर्ने, त्यही माथि सिनियर टिम जुनियरको भयो, अब म नै त हो, कहाँ मान्छ त, जुनियर खेलेर कहाँ पुग्छ त, सिनियर त खेल्नै पर्यो। अनि हामी चाहिँ सधैँ त्यतिखेर एकाडेमीमा हुँदाखेरि पनि सिनियर दाईहरू हुनुहुन्थ्यो नि त्यतिखेर नेसनल टिममा, बाल्कोनीबाट हेरिरहन्थ्यौँ कहिले पुग्ने होला भन्ने। प्लेयरमाथि प्लेयरसँग कुरा हुन्थ्यो, तँभन्दा पहिला म पुग्छु, मभन्दा पहिला त पुग्छु। हाम्रै ब्याचको फर्स्टमा कसले डेब्यु गर्यो भने अभिषेक रिजाल, सुमन अर्याल, त्यसपछि विकास खवास र मैले सेम टाइममा डेब्यु गरेको। जस एउटा ड्रिम, एउटा गोल, एउटा एम चाहिँ जस हरेक प्लेयरले त्यहाँ बस्ने होस् नहोस् राखिरहनु हुन्थ्यो।
जस्तो अब तपाईँहरू भुटान गएर खेल्नुभयो अन्डर 19 पछि होइन, अन्डर 18 थियो त्यति बेला, सायद 18 थियो नि, तपाईँहरू च्याम्पियन भएर फर्किनु भयो, तर तपाईँहरूले पुरस्कार पाउनु भएन भनेर 5-25सम्म पनि त्यसको कुरा भइरहेको थियो होइन, अहिलेसम्म पनि पाउनु भएको छैन होला।
हजुर, 18 थियो। हजुर हजुर, हाफ पायौँ, हाफ पाएको छैन।
त्यो भनेको त 18मा होइन, 2017मा भनेको 6 वर्ष भइसक्यो, आधी चाहिँ पाउनुभयो।
2017। हजुर हजुर हजुर, आधी पाएको छ।
त्यही त। अब अर्को एउटा चाहिँ तपाईँको बारेमा फिडब्याक भन्नु, जति पोजिटिभ खालको आएको छ, एउटामा चाहिँ के आएको छ भने 50-50 बलमा चाहिँ अझै पनि कन्फिडेन्स अझै छैन उसको, उसले त्यसमा चाहिँ इम्प्रुभ गर्नुपर्छ भन्ने फिडब्याक, त्यो तपाईँ फिल गर्नुहुन्छ आफू पनि?
हजुर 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 हजुर, त्यो म फिल गर्छु। जुन हाम्रो अहिलेको करेन्ट नेसनल टिमको हेड कोचले पनि भन्नुहुन्छ यो बारेमा, you need to go for 50-50 भनेर भन्नुहुन्छ। त अब आजै गरेर भोलि हुने कुरा होइन, त्यसको लागि चाहिँ मैले बिस्तारै बिस्तारै ट्रेनिङदेखि लिएर गेममा पनि हरेक बल त जान सकिन्न, तर कतिवटा बलमा चाहिँ मैले ट्राई गरिरहेको छु। सबैले घरमा दाइले नि भन्ने यही कुरा हो मलाई, कोचेसहरूले पनि अरूहरूले पनि 50-50 र एरियल हेडिङ च्यालेन्जमा त्यो पनि भन्नुहुन्छ दुइटा त्यो।
ओके। ए मलाई एरियल बलको बारेमा चाहिँ थाहा छैन, मैले यो चाहिँ तपाईँको कोचले नै फिडब्याक दिनुभएको थियो नि, राजु साकेले, एनआरडीको कोच हुनुहुन्छ तपाईँको होइन?
हजुर हजुर, कोचले अनि राजु शाक्य अनि हजुर हजुर, त्यतिखेर भन्नुहुन्थ्यो। अनि हरेक जसले भेट्नुहुन्छ यही कुरा गर्नुहुन्छ, सबै राम्रो छ, तिम्रो यो दुईवटा कुरामा अलिकति सुधार भयो भने चाहिँ, इम्प्रुभ गऱ्यो भने चाहिँ अलि राम्रो हुन्छ भन्नुहुन्छ।
इम्प्रुभ गर्नु पऱ्यो।
त्यो कुराको लागि चाहिँ म बिस्तारै आफूले आफूलाई अपग्रेड गर्न खोजिरहेको छु ट्रेनिङ म्याचेसहरूमा पनि।
तपाईँ उहाँहरूले चाहे जस्तो तपाईँको भइरहेको छैन कि तपाईँ आफू पनि फिल गर्नुभएको छ त्यो कुरा चाहिँ 50-50मा चाहिँ मेरो पनि कमजोरी छ भनेर?
हजुर, मैले आफै नै फिल गरेको छु त्यो कुरा, उहाँले भन्नुभन्दा कति अगाडिदेखि आफ्नो खेल्दाखेरि खेल्दाखेरि लाइफ।
भनेको बल खोज्नेमा चाहिँ अलिकति कमजोर आफूलाई पाउनुहुन्छ त्यो 50-50मा चाहिँ?
हजुर, अलि अलि कम पाउँछु।
ए
जुन विथ बल जति खेल्छु, विदाउट बल चाहिँ अलिकति त्यो जुन विदाउट बल भन्दा त कुदेर चाहिँ खेल्न सकिन्छ, तर कहिलेकाहीँ त 50-50 बलहरूमा चाहिँ मैले हजुर डुअल विन चाहिँ कम हुन्छ मेरो।
अँ जित्नु पऱ्यो नि, बल जित्ने। ओके, तपाईँको अपोनेन्टले तपाईँसँग जितिरहेको हुन्छ बल।
हजुर,
ओके, एउटा त्यो भयो। अर्को एरियलमा चाहिँ के भन्नुभयो?
एरियल हेडिङ च्यालेन्जहरूमा त्यसमा नि अलिकति विक छु।
अह ओके,
अब कति कुराहरू मेरो त्यो कन्कसन जुन भएको थियो लास्ट टाइम खेल्दाखेरि हाम्रो
तपाईँलाई त्यो 50-50 बलमा चाहिँ को राम्रो लाग्छ त हाम्रो नेसनल टिममा होस् या क्लबमा साइडमा होस्?
50-50 बलमा चाहिँ हाम्रो लेकेन लिम्बू, हजुर एरियल च्यालेन्जमा उसलाई,
लेकेन लिम्बू उसको राम्रो छ, तर उसको एनएसएलमा देख्न पाइएन उसको इन्जुरीले गर्दाखेरि।
हजुर उसको र हजुर
अर्को को भन्न खोज्दै हुनुहुन्थ्यो?
अर्को अनन्त तामाङको हेड चाहिँ 50-50।
एक्स्ट्रा देखिन्छ है, उसले त गोल पनि गरेको छ नि, इन्टरनेसनल गोलहरू पनि गरेको छ।
हजुर एक्स्ट्रा। हजुर,
जुन हामी तपाईँको त्यो इम्प्रुभमेन्टको लागि छ नि, तपाईँको 50-50 बल, एरियल बलको अब इम्प्रुभमेन्टको लागि चाहिँ के हुनसक्छ त तपाईँको?
मैले आफै पर्सनल त्यो कुराको लागि ट्रेनिङ गर्ने, अब कोचेसहरूसँग गाइडेन्स लिने, सपोर्ट लिने, के गर्नुपर्छ गेम सिचुएसनमा मैले कसरी यसलाई मिनिमाइज गर्ने भन्ने कुराहरूको बारेमा आफूले स्टडी, आफूले प्र्याक्टिस र साथमा उहाँहरूको गाइडेन्स लिने।
उहाँहरूको गाइडेन्स लिने। अब तपाईँ आफूलाई अब मिडफिल्डको एउटा तपाईँ प्लेयर हुनुभयो, तपाईँ नेसनल टिमबाट खेल्दाखेरि पनि आफूले पनि एउटा हेरिरहेको, आफूले पछ्याइरहेको प्लेयर पनि हुनसक्छ नि त होइन, रोल मोडलको रूपमा हेरेको, त्यो चाहिँ तपाईँ कसलाई मान्नुहुन्छ आफ्नो रोल मोडल चाहिँ?
हजुर, मैले एज अ मिडफिल्डर विशाल राई दाईलाई मान्छु।
के लाग्छ उहाँको चाहिँ क्वालिटी तपाईँलाई?
उहाँले खेल्ने स्टाइल, उहाँको बक्स टु बक्स र जस भन्छ नि box fox in the box, जसले उहाँले स्कोर गर्नुहुन्छ डी बक्सभित्र छिरेर, उहाँको स्कोरिङ एबिलिटी जसले गर्दाखेरि उहाँको इन्टरनेसनल 5 गोल छ जस्तो लाग्छ मलाई। उहाँले गर्नुभएको त्यो एबिलिटी देखेर चाहिँ राम्रो लाग्छ। अब फर्स्टमा रोल मोडल हुनुहुन्थ्यो, एज अ अपोनेन्ट पनि खेलियो मच्छिन्द्र हुँदाखेरि उहाँसँग, अनि थोरै समय भयो नि एज अ टिममेट नेसनल टिमको लागि खेल्दा चाहिँ खुसी लाग्यो मलाई।
तपाईँले कहिले भन्नुभएको छ उहाँलाई, तपाईँ दाइ तपाईँको गेमबाट चाहिँ म प्रभावित छु भनेर?
हजुर, मैले कुरा गरेको थिएँ फर्स्ट त्यतिखेर नेसनल टिममा हामी आफ्टर कोभिड हुँदाखेरि जुन इन्टरभ्यूहरूमा मैले भनेको थिएँ, पछि गएर पनि कुरा गरेको थिएँ दाइसँग,
ए अनि उहाँको फिडब्याक चाहिँ के थियो?
उहाँ हाँस्नुभयो।
आफूलाई कसैले रोल मोडल मान्छ भन्ने उहाँलाई लागेर रहन्छ कि
हजुर, खै त्यो त हजुर
होइन? अब नयाँ पुस्तामा कुनै बेला फेरि अब तपाईँलाई पनि कसैले रोल मोडल मानेर खेल्न सक्ला, हुनसक्छ नि त त्यो त होइन?
हुनसक्छ त्यो कुरा। हजुर,
तपाईँसम्म नआइपुगेको पनि हुनसक्ला, तपाईँको गेम देखेर मन पराउने पनि त हुनसक्छन्।
हजुर।
अर्को तपाईँमा एउटा इम्प्रुभमेन्ट देखिएको भनेर चाहिँ तपाईँ पहिला बोल्न पनि अलि अप्ठ्यारो मान्नुहुन्थ्यो अरे, लजाउनुहुन्थ्यो अरे ज्यादा।
हजुर।
त्यो गेम सँगसँगै उसले आफ्नो त्यसमा पनि इम्प्रुभमेन्ट गर्यो। अहिले त म इन्टरभ्यूहरू हेर्छु, उसले त एकदम कन्फिडेन्टली कुरा गरिरहेको देख्छु भनेर पनि फिडब्याक दिनुभएको थियो साथीहरूले।
हजुर, मलाई चाहिँ पहिला अलि अगाडि जे होस् 1-1.5 वर्ष 2 वर्ष अगाडि चाहिँ यो क्यामेराबाट टाढै हुँ जस्तो लाग्थ्यो।
हजुर,
कसैले इन्टरभ्यू हुन्छ भन्दा नि केही रिजन बनाएर होइन म भ्याउँदिनँ, हजुर छल्ने, यो यतातिरको जुन यो मिडिया लाइनतिरको कुनैमा नआओस् जस्तो लाग्थ्यो।
सकेसम्म छल्ने।
तर एज अ प्लेयर भएपछि मिडिया पनि इम्पोर्टेन्ट हुन्छ। कति कुराहरू आफूले नजानेको सिक्न पाइन्छ, कति कुराहरू आफ्नो पर्सनल एक्सपिरियन्सहरू भन्न पाउँछ, कसैको लागि मोटिभेसन फ्याक्टर हुनसक्छ भन्ने कारणले बिस्तारै बिस्तारै आफूले आफूलाई पुस गर्दै अहिले चाहिँ जे होस् हजुर सहज छ बिस्तारै।
अलि सजिलो लाग्छ। अहिले प्रेस कन्फरेन्समा जानु पऱ्यो होइन, आफ्नो कुराहरू राख्नु पऱ्यो, क्रस क्वेसन हुन्छ, क्रस क्वेसनमा जवाफ दिनु पऱ्यो होइन।
हजुर। हजुर।
अब चाहिँ बिस्तारै फ्रेन्डली हुन थाल्नुभयो।
हजुर, बिस्तारै सिक्दै पनि छु, बिस्तारै अलिकति कन्फिडेन्ट पनि गेन हुँदैछ।
भनेको तपाईँ जति फेस गर्दै गयो त्यसपछि के एक्सपिरियन्स पनि त गेन हुन्छ नि।
हजुर।
यो पनि त खेले जस्तै त हो नि। तपाईँ फर्स्ट टाइम तपाईँले डेब्यु गर्दाखेरि तपाईँलाई नर्भसनेस जति चाहिँ हुन्थ्यो, सेकेन्ड टाइम खेल्दा, थर्ड टाइम खेल्दा त तपाईँलाई कम हुँदै गयो होला होइन।
हजुर। हजुर।
तपाईँलाई नेसनल टिमबाट डेब्यु गरेको तपाईँ बङ्गलादेशमा डेब्यु गर्नुभयो नि 2020मा सायद होइन?
20 नोभेम्बर 13मा।
डेब्युको सम्झना छ होला नि, एक त्यो दिनको एक्साइटमेन्ट, त्यो दिनको भनौँ न, तपाईँलाई थाहा थियो भोलि म डेब्यु गर्दैछु भन्ने अघिल्लो दिन थाहा थियो?
हजुर। त्यो बारे चाहिँ केही कुरा भएको थिएन।
थिएन होइन?
जे होस् यदि चान्स पाएँ भने चाहिँ मैले आफूले आफूलाई प्रुभ गर्ने टाइम छ। जे होस् एउटा ड्रिम कम ट्रु, एउटा कति वर्षको सेक्रिफाइस, डेडिकेसन, इफोर्टको आज रिजल्ट छ भन्ने थियो। जे होस् मैले रिप्लेसमेन्ट पनि फेरि हाम्रो विक्रम लामा दाईको ठाउँमा गरेको थिएँ। 41 कि 42 मिनट्स फर्स्ट हाफमै, त्यति चाँडो गर्छु भनेर त सोचेको थिइनँ। Game play minute first debut हो, 10देखि 15 मिनट्ससम्म मात्रै एक्सपेक्टेसन थियो, तर अगाडिदेखि नै डेब्यू गर्न पाउँदाखेरि हजुर बालगोपाल सर हुनुहुन्थ्यो त्यतिखेर।
बालगोपाल महर्जनले सायद तपाईँलाई डेब्यु दिनुभएको। अब त्यो म्याचको चाहिँ एक्सपिरियन्स जुन टाइम त तपाईँले पर्याप्त पाउनुभयो होइन, अनि त्यसपछि फिडब्याक के आयो त?
हजुर।
बालगोपाल महर्जन जो कोच हुनुहुन्थ्यो तपाईँको, अरू टिमको के फिडब्याक आयो तपाईँलाई?
सबैले एप्रिसिएट गर्नुभयो, फर्स्ट डेब्यूको लागि कङ्ग्रेट्स गर्नुभयो, साथमा राम्रो पर्फर्मेन्स डेब्यूमा राम्रो गर्यो, यस्तो प्रेसर गेममा जे होस् खेल्यो भन्दा हामी त्यतिखेर दुईवटा फ्रेन्डली म्याचको लागि गएको थियौँ।
हो।
नेक्स्ट गेम चाहिँ मैले सेटमै डेब्यू गरेँ, त्यसपछि सेटको डेब्यू नि त्यही एउटै ट्रिपमै भयो। हजुर।
त्यो जस्तो तपाईँ बेन्चमा बस्नु पर्दा त्यही प्लेयरको मोटिभ मतलब मेन्टालिटी र प्लेइङमा जाँदाखेरिको मेन्टालिटी त फरक हुन्छ होला नि, त्यो दुइटै एक्सपिरियन्स त तपाईँसँग छ नि होइन, के हुन्छ फरक भन्नु त?
हजुर। अब कोचको एउटा आफ्नो फिलोसफी हुन्छ, त्यो मानिन्छ, तर कति कुराहरूमा आफ्नै खेल्ने पोजिसनमा कन्टिन्यू इरर्सहरू, मिस्टेकहरू देख्दा देख्दा आफू बेन्चमा पर्दाखेरि आफूले त्यो ठाउँ अलिकति भए नि डिजर्भ गर्ने, खेल्ने मिनेट, प्लेइङ मिनेट पाउने हो भने म खेल्न सक्छु भन्ने आफ्नो भित्रबाट कन्फिडेन्स हुँदा हुँदा पनि छिर्न नपाउँदाखेरि धेरै नै रिस उठ्छ त्यो कुराले चाहिँ। एज अ अब फर्स्टमा अब सिनियर प्लेयर्सहरू हुनुहुन्थ्यो, उहाँहरूले खेल्नुहुन्थ्यो, त्यहाँबाट सिकिन्थ्यो, बेन्चमा बसिन्थ्यो, जे चान्स पाइन्थ्यो। तर कहिलेकाहीँ चाहिँ तपाईँको गेम सिचुएसन अनुसारमा कहिलेकाहीँ आफू सब नहुँदाखेरि बेन्चमा बसिराख्दाखेरि चाहिँ खेल्न नपाउँदाखेरि, इन प्ले मिनेट नपाउँदाखेरि रिस उठ्थ्यो।
फेरि त्यो तपाईँले एक्सप्रेस गर्नु पनि पाउनु भएन फेरि।
हजुर, त्यो मिल्दा नि मिल्दैन, आफै भित्र राखिन्थ्यो। अब कहिलेकाहीँ ब्रस आउट भयो भने आफैमा ब्रस आउट हुनुपर्ने थियो।
तपाईँ त्यस्तो गुनासो चाहिँ तपाईँहरूको कोचसँग हुन्थ्यो हुन्थेन? गुरु मलाई एक्चुली मौका दिनुभयो या कोच मलाई मौका दिनुभयो म गर्थेँ होला भन्ने त्यस्तो चाहिँ आर्गुमेन्ट हुन्छ कि नै
एग्रिमेन्ट भन्दाखेरि पनि why I'm not in first 11 भन्ने क्वेसनहरू हजुर त्यो मैले गरेको पनि छु त्यस्तो।
गर्नुहुन्छ त्यो कोचलाई? ए, त्यसो गर्दा पर्सनली त लिनुहुन्न कोचहरूले?
हजुर, त्यो त लिनुहुन्न होला, उहाँको ओपिनियन के हुन्छ एज अ अब म किन छुइनँ, what should I do to be in first 11 भन्ने क्वेसनहरू जे होस् मैले गरिरहन्छु कोचेसहरूलाई।
तपाईँले त फेरि फाइट त गरिराख्नु पऱ्यो नि, तपाईँको कहिले 20 जना हुन्छ, कहिले 22 जना, कहिले 23 जना तपाईँको टिममा हुन्छ भनेपछि तपाईँले एउटासँग त अर्कोसँग त तपाईँको फाइट त अभियस हुन्छ नै होइन।
हजुर। हजुर हुन्छ।
तपाईँलाई को लाग्छ एउटा टफ चाहिँ आफ्नो मिडफिल्डमा हुन्छ नि, मेरो चान्सेस छ या नभए उसको चान्सेस छ भनेर त्यो आफूसँग कम्पिटिसन गर्दाखेरि चाहिँ को तपाईँलाई टफ लाग्ने चाहिँ?
अब सबै मिडफिल्डर्सहरू सबै कम्पिटिसनकै टपमा मानिन्छ।
अब डिजर्भिङ जो हुन्छ टिमको लागि, अब कोचको फिलोसफीमा जो अडप्ट हुन्छ चाँडो उहाँले खेल्ने हो।
लकेन लिम्बूको इम्प्रुभमेन्टलाई तपाईँ कसरी हेर्नुहुन्छ? उहाँले पनि चाँडै मतलब एउटा सिजन लिग खेलेपछि उहाँ नेसनल टिममा आइहाल्नु भएन,
हजुर हजुर, उहाँ 2 सिजन जस्तो लाग्छ मलाई, 3 स्टारबाट।
2 सिजन 3 स्टारबाट। हजुर।
लकेनको कुरा गर्दा चाहिँ जुन उसले फिलिपिन्ससँग एज अ मिडफिल्ड म, लकेन, पूजन उपरकोटी हामी 3 मिडफिल्ड खेलेको थियौँ। जे होस् फर्स्ट गेममा इन्टरनेसनल गेम त्यत्रो उमेरमा, उमेर पनि त सानै छ, त्यतिको पर्फर्मेन्स दिनु राम्रो हो जस्तो लाग्छ।
सानो छौँ।
त्यसपछि फेरि यता आएर साफ जे होस् एज अ अब हाम्रो नेपाली फुटबलको लागि त एउटा वर्ल्ड कप जस्तो नै हो लेभलको। त्यसमा पनि उसको पनि फर्स्ट डेब्यु टुर्नामेन्ट साफ, मेरो पनि फर्स्ट डेब्यु टुर्नामेन्ट थियो। हामीले ओभरअल पर्फर्मेन्स गेम हार्यौँ दुईवटा, इन्डिया फर्स्टमा कुवेतसँग हार्यौँ, त्यसपछि इन्डियासँगको कुवेतको सेकेन्ड हाफको पर्फर्मेन्स हामी दुइटाले दिएको, अनि इन्डियासँगको फर्स्ट हाफको पर्फर्मेन्स हामी दुइटा एज अ डुओ मिडफिल्ड खेल्दाखेरि धेरै नै राम्रो थियो। अनि लास्ट गेम हामीले पाकिस्तानसँग जित्यौँ। ओभरअल उसको पर्फर्मेन्स टिमलाई चाहिने प्लेयर हो, फिजिकल्ली उसको खेल्ने game style, playing style धेरै नै राम्रो लाग्यो। ऊ चाँडो टिममा अडप्ट हुने प्लेयर हो।
एउटा मिडफिल्डरले चाहिँ टिममा उसको रोल जति पनि हामीले देख्छौँ एकदम एक्टिभनेस पनि हुनुपर्ने होइन। तपाईँको चाहिँ तपाईँले फरवर्डलाई पनि त्यत्तिकै नै सपोर्ट गर्नु पऱ्यो, डिफेन्समा पनि तपाईँले सपोर्ट गर्नु पऱ्यो, बल सप्लाई प्रोपरली गर्नु पऱ्यो। तपाईँहरूको ड्युटीको हिसाबले हेर्नु भने बढी एकदम लेबरियस काम बढी तपाईँहरूको हुन्छ।
हजुर, त्यही टिमको हार्ट इन्जिनै मिडफिल्ड हो। यदि मिडफिल्ड जति चल्यो, जति उसँग बल भयो भने त्यति नै फ्रन्टमा पास जाने हो। त्यही हो, ब्याकबोन पनि भन्छन् कति ठाउँमा। जे होस् जुन दिनमा मिडफिल्ड चल्छ त्यो बेला चाहिँ फुटबल खेल्ने लेभल हुन्छ।
अर्कै लेभलमा पुग्छ, त्यो तपाईँहरूलाई पनि थाहा हुन्छ नि होइन?
हजुर, जुन भने नि मैले कुवेतसँगको सेकेन्ड हाफ, इन्डियासँगको हाम्रो फर्स्ट हाफ, जति हामीले मिडफिल्डमा हामीले जति नै फाइट गरेर जति च्यालेन्जेसहरू हामीले जित्यौँ, जति हामीले बल राख्न सक्यौँ त्यति नै राम्रो हुने हो। ओभरअल वर्ल्ड फुटबलमै त्यही जस्तो लाग्छ।
अब अहिले धेरैको चाहिँ एउटा सपना भनौँ न, म्याक्सिमम् प्लेयरहरू हामी देख्छौँ, तपाईँको रोल मोडल पनि अहिले अस्ट्रेलिया नै हुनुहुन्छ, धेरै सिनियर प्लेयरहरू तपाईँको समकालीन सुमन अर्याल भन्नुहोस्, अरू पनि तपाईँको चाहिँ समकालीनहरू हुनुहुन्छ होला, उहाँहरू जानुभएको छ होइन।
हजुर,
तपाईँको कुनै दिन म पनि बाहिर जानुपर्छ कि भन्ने त्यस्तो सोच त बनाउनु भएको छैन नि अहिले?
अहिलेसम्म त्यस्तो सोच त बनाएको छैन मैले।
के छ त तपाईँको सोच चाहिँ?
होइन, अहिले अब नेपालमै खेलिरहनु, नेपालमै के गर्ने भन्ने सोच छ।
तर उहाँहरूलाई पनि भनौँ न एक खालको अब ग्याप लामो भयो, नेसनल टिमको म्याचेसहरू कम छ, प्रोफेसनल फुटबलहरू छैन, कहिले ए डिभिजन हुने नहुने स्योर हुँदैन, तपाईँको एनएसएल पनि 2 वर्षको ग्यापमा बल्ल भयो, त्यसले एउटा फ्रस्ट्रेट पनि त बनाउँछ होला नि फेरि प्लेयरलाई। उसको पनि त अब पर्सनल लाइफ पनि छ, उसको जिम्मेवारीहरू पनि बढ्दै, उमेर सँगसँगै जिम्मेवारी पनि बढ्दै गएपछि त अनि के गर्ने त?
हजुर, त्यही जुन जब त्यो हाम्रो फुटबल एकचोटि 9 महिना कम्प्लिटली स्टप भयो त्यतिखेर चाहिँ म्याक्सिमम् प्लेयर्सहरू जानुभएको थियो आफ्नो फ्युचरको लागि। अब खेल्ने खेलाडीले फुटबल खेल्न पाएन भने त अरू केही गर्नै मिल्दैन।
त्यही त नि, त्यो
त्यसको लागि चाहिँ अब एन्फाहरूले एउटा प्लान, स्केड्युलहरू, क्यालेन्डर टाइपले सबै कुराहरू मेन्सन गरेर क्रिस्टल क्लियर टुर्नामेन्टहरू पनि अन टाइम यस्तो खालको।
एउटा प्लेयरले पनि त देखिनु पऱ्यो नि, सपना देख्नु पऱ्यो नि, मेरो नि यो यो छ, म यो प्लान गर्न पाउनु पऱ्यो उसले पनि।
हजुर, प्लान। हजुर, अब तपाईँको स्केड्युल हेरेर लङ लास्टिङ लिग भयो भने त्यही अनुसारको उहाँले स्केड्युल गर्न पाउनुहुन्छ। मैले गेमप्रति दिने टाइम, मैले आफ्नो फ्यामिलीप्रति गर्नु पर्ने रेस्पोन्सिबिलिटीहरू त्यही अनुसारको स्केड्युल आउँछ। मेन भनेकै जब माथिबाट केही भएन भने तल त तिथर बिथरै हुन्छ प्लेयर्सहरूमा। त्यही भएर एन्फाबाट प्रपर गाइडेन्स अनुसारको यस्तो स्केड्युलहरू जुन एनएसएल, गोल्ड कपहरू, इन्टरनेसनल म्याचेसहरू भएर त्यो सबै क्यालेन्डर एकचोटि प्रपर प्लान भयो भने त्यही अनुसारको प्लेयरले नै आफ्नो लाइफको स्केड्युलहरू मेन्टेन गर्न सक्नुहुन्छ।
अब अहिलेसम्म चाहिँ तपाईँले चाहिँ अहिलेसम्म विकल्पको बारेमा सोच्नु भएको छैन।
मैले त्यस्तो केही सोचेको छैन अहिलेसम्म।
एउटा तपाईँको नेसनल टिममा, सायद तपाईँ नेसनल टिममा हुनुहुन्थ्यो कोरोनाको टाइममा होला होइन, त्यो बेला चाहिँ तपाईँको कोरोना हुनु भनेको चाहिँ एकदम ठुलो, एकदमै केही अपराधै गरेको जस्तो हो कि जस्तो खालको माहौल थियो नि होइन।
हजुर हजुर हजुर
अब कोरोना लागेपछि चाहिँ ठिकै हुँदैन जस्तो भनेर तपाईँ नेसनल टिममा सबभन्दा पहिला तपाईँलाई देखियो, त्यसपछि मिडियामा आयो होइन।
हजुर हजुर
ओहो ल अब यो त बर्बादै भयो कि भनेर त्यो बेलामा तपाईँलाई अलिकति मिक्स फिलिङ पनि छ होइन? तपाईँले अलिकति, मैले पनि पर्सनली तपाईँलाई कुरा गरेको थिएँ होइन, तपाईँले त्यति राम्रो भएन भन्ने खालको कुरा गर्नुभयो, त्यो बेलाको चाहिँ अलिकति सम्झनुहुन्छ?
हजुर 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 हुन्छ। त्यतिखेर फर्स्ट टाइम नेसनल टिममा कलअप भएको थियो, जुन चाहिँ हाम्रो कोरोना अगाडि चाहिँ लिग सकिएको थियो। अनि फर्स्ट टाइम कलअप भयो अनि ट्रेनिङ पनि हामीले एक हप्ता जति जुन हाम्रो यौनकालीन कोच हुनुहुन्थ्यो उहाँको अन्डरमा गऱ्यौँ। त्यसपछि सबै कम्प्लिटली स्टप भयो। अनि एक्कासी बिचमा चाहिँ फेरि कोरोनाको अलिकति केसेसहरू कम भयो भनेर अनि फेरि ट्रेनिङ स्टार्ट गर्ने भन्ने भयो। ग्रुपमा अपडेटहरू आइरहन्थ्यो, हाम्रो पर्सनल आफै आफै एक्सर्साइज गर्ने, फिटनेसको लागि आफूले गर्ने एक्सर्साइजहरू स्केड्युलहरू पठाइदिइरहनु हुन्थ्यो। त्यही अनुसार हामी त्यही डेली फलो गरिरहन्थ्यौँ, अपडेट गरिरहन्थ्यौँ। अनि हाम्रो एक दिन अब ट्रेनिङ रिज्युम गर्ने, अब गेम हुन्छ भन्ने कुरा भयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ सबैले PCR mandatory भयो भन्नुभयो। त्यतिखेर भर्खर भर्खर काठमाडौँमा हाइप आउँदै थियो कोरोनाको, अलिक केसेस बढ्दै थियो, हाइप भन्दा पनि केसेस बढ्दै थियो, त्रास त थियो सबै कुरामा। अनि हाम्रो PCR चेकअपको लागि यता पाटन बोलाउनु भयो। हामी गयौँ, PCR गऱ्यौँ। PCRको रिपोर्ट चाहिँ 2 दिनपछि आउने भन्नुभएको थियो। त्यतिखेर मेरोमा घरमा फुपू मम्मी एकैचोटि बिरामी हुनुभएको थियो। अनि दुइटैको हस्पिटल जाने आउने जाने आउने प्रक्रिया थियो, म त्यसमा इन्भल्भ भइरहेको थिएँ। अनि PCR पनि गऱ्यो अनि सबै भयो। फुपूको पनि PCR गरेको थियो, फुपूको चाहिँ नेगेटिभ आइसकेको थियो। अनि म पनि कन्फिडेन्ट थिएँ, दिदीको फुपूको आइसक्यो, मेरो त अभियसली आउँछ।
नेगेटिभ आउँछ भन्नेमा।
सबैको ग्रुपमा मेसेज आउन थाल्यो, PCRको सबैको नेगेटिभ ए भनेर मेसेज गर्नुभयो। अनि मेरै आएन। अनि त्यतिखेर मैले आफ्नो म्यानेजर मधुसूदन सर हुनुहुन्थ्यो, उहाँलाई कल गरेँ, मेरो के हो, मेरो त केही देखाउँदैन त भनेर कुरा गरेँ। अनि तिम्रो एकछिन होल्डमा छ, केही डिटेक्ट नभएर होला भनेर भन्नुभयो। त्यो देखेपछि, त्यो सुनेपछि चाहिँ मलाई अप्ठ्यारो जस्तो फिल भयो। अनि मैले फेरि ड्याडीलाई आफै भनेर हामीले एम्स नजिकै थियो, घर नजिकै, एम्समा गएर नि PCR दियौँ। अनि त्यसकै भोलिपल्ट उता पाटनबाट पोजिटिभ छ भन्ने कुरा गर्नुभएको थियो। अनि त्यो थाहा हुनु अगाडि नै हामीले सेफ साइड टाइपले म होम आइसोलेसनको लागि स्टार्ट भइसकेको थिएँ, केही नराम्रो भएर होला होल्ड गर्नुभयो भनेर। अनि होम आइसोलेसन चाहिँ म माथिको हाम्रो फ्लोरमा चाहिँ रुम खाली थियो, त्यहाँ बसेँ। अनि भोलिपल्ट दिउँसो यसो सोसियल मिडिया फेसबुक हेर्दै गर्दाखेरि फोटो आफ्नो आयो। फोटो आयो, किन आएछ भने माथि पढ्दा चाहिँ अब मिडियाबाट चाहिँ मिडियाको थ्रुले चाहिँ एकैछिनमा त्यो कुरा भाइरल भइसक्यो। तर जुन चाहिँ मेरो अफिसियल्ली चाहिँ बाँकी थियो, अफिसियल्ली चाहिँ त्यही दिनको 6 बजे चाहिँ मलाई डक्टर उता पाटनकोबाट फोन गर्नुभयो, हजुर यस्तो खेलाडी हुनुहुँदो रहेछ, हजुरलाई पोजिटिभ देखेको छ, के कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो।
आउनै बाँकी थियो।
अनि म घरमै होम आइसोलेसनको लागि छु भनेर भन्यो। अनि हजुरलाई थाहा छ त के के गर्नुपर्छ भनेर होइन भनिदिनुहोस् भने उहाँले सबै मलाई प्रोटोकलहरू भनिदिनु भयो।
बताइदिनु।
अनि त्यो हुँदै गयो। त्यसपछि फोनमा मेसेज नोटिफिकेसनहरू बज्दै गयो, कलहरू, पोस्टहरू, जे कुरामा पनि देख्दाखेरि अब त्यस्तो महामारीको बेला कतैबाट पोजिटिभ रेस्पोन्स थियो भने अब कतैबाट नेगेटिभ रेस्पोन्स त आउँछ आउँछ। जे होस् त्यो हुँदाखेरि मैले 19 डेज स्पेन्ड गरेँ आइसोलेसनमा एक्लै। त्यस बिचमा दौरानमा धेरै नै अब मोटिभेटिङ भिडियो, भजन कीर्तनहरू सुन्ने, फ्यामिलीबाट नि प्रपर सपोर्ट।
गेमको लागि पनि तपाईँ भिडियोहरू धेरै हेर्नुहुन्छ भन्ने फिडब्याकमा।
हजुर त्यतिखेर भिडियोजहरू आफ्नो गेमको जुन ए डिभिजन भइरहेको थियो, ए डिभिजनको एपबाट मैले गेमहरू हेर्थेँ, सबै कुराहरू गरेँ। अनि 19 डेजसम्म चाहिँ आइसोलेसनमा बसेर त्यसपछि चाहिँ अनि म PCR गर्दा नेगेटिभ आउँदा चाहिँ जस त्यो मोमेन्ट चाहिँ पुरै हिलेरियस टाइपको थियो। अनि मनमा धेरै क्वेसनहरू नै आउँथ्यो, किन म के के कारणले भएछु भन्ने कुराहरू मनमा कति खेल्थ्यो। जे होस् राम्रो छ मेसेजहरू नै आउँथ्यो, नराम्रोहरू नै आउँथ्यो। जे होस् आफूले आफूलाई अब फ्यामिलीको लभ सपोर्टले गर्दा चाहिँ 19 दिन राम्ररी बित्यो भन्छ।
तपाईँको जीवनमा, खेल जीवनमा चाहिँ बाँसबारीको भनौँ न, तपाईँ बाँसबारी क्लबको चाहिँ कस्तो प्रभाव छ तपाईँको खेल जीवनमा चाहिँ के हो तपाईँको लागि?
हजुर बाँसबारी हामी त्यही सानैदेखि हाम्रो त्यहाँ एकाडेमी हुन्थ्यो बाँसबारीमा।
अनि बाँसबारीकै एकाडेमीमा चाहिँ हामी खेल्थ्यौँ, सिनियर दाईहरू टन्नै खेल्नुहुन्थ्यो। अनि एकाडेमीमा चाहिँ त्यतिखेर हामी सानो अन्डर 12 हुन्थ्यो। अनि फर्स्ट ट्रेनिङ सेसनमा चाहिँ जर्सीहरू डिस्ट्रिब्युसन हुन्थ्यो। अनि जर्सीहरूमा अनि त्यतिखेर चाहिँ जर्सी पाउँदा नि खुसी लाग्थ्यो, फर्स्ट टाइम पाउँदा बाँसबारीको। अनि ट्रेनिङ हुन्थ्यो त्यतिखेर बाँसबारीको फर्मर प्लेयर भरत लामा भन्ने हुनुहुन्थ्यो सर, उहाँले हामीलाई ट्रेनिङ गराउनुहुन्थ्यो। त्यो ट्रेनिङ गराएपछि बिस्तारै अपग्रेड हुँदै गयो 12।
तपाईँको फर्स्ट कोच चाहिँ उहाँ भरत लामा?
उहाँ हजुर, उहाँले सिकाउनु भएको भन्नु हजुर, कुराहरू हुन्छ, उहाँ नि खुसी हुनुहुन्छ।
ए, अहिले पनि तपाईँ टचमा हुनुहुन्छ?
अनि त्यसपछि 14 भयो, त्यसपछि थोरै ग्यापहरू हुन थाल्यो। त्यसपछि हाम्रो आफै हामी साथी साथी मिलेर ट्रेनिङ गर्ने भनेर कुरा गऱ्यौँ, ट्रेनिङ गर्दै गयौँ। त्यसपछि एकजना हाम्रो ब्रिटिस लाउरे भनेर, ब्रिटिस आर्मीको अब लाउरे भन्ने हुन्छ, उहाँ सर हुनुहुन्थ्यो, उहाँ नि फुटबल लभर, भगीरथ प्रधान भन्ने, हामी भगी सर भन्थ्यौँ, लाउरे, उहाँ लाउरे हुने भएर लाउरे हुन्थ्यो।
के नाम उहाँको? ए।
त्यही घर वरिपरि बस्नुहुन्थ्यो नजिकै। अनि उहाँले ट्रेनिङ दिने स्टार्ट गर्नुभयो। फर्स्टमा म विङ्गर खेल्थेँ, त्यसपछि उहाँले मलाई तिमी विङ्गर होइन, तिमी मिडफिल्डर खेल्नुपर्छ, तिम्रो गेम प्ले मिडफिल्ड खेल्ने जस्तो छ भन्नुभयो। उहाँले चाहिँ मेरो पोजिसन चेन्ज गरिदिनु भएको हो।
ओके।
अनि उहाँले पनि ट्रेनिङ गराउँदै हुनुहुन्थ्यो, ट्रेनिङ उहाँसँग कन्ट्याक्ट हुन्छ, उहाँ म्यासेजहरू गरिरहनुहुन्छ गेमको बेला, जे होस् खुसी हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ उहाँ सम्पर्कमा? ए।
अब त्यत्रो तपाईँको अराउन्ड 200 जति त्यतिखेर हुन्थ्यो प्लेयर्सहरू उहाँको अन्डरमा ट्रेनिङ गर्ने बाँसबारीमा।
बाँसबारीमा?
अनि उहाँ त्यतिमा त एउटाले चाहिँ के गरिस्, प्रुभ गरिस्, त्यसको लागि म धेरै खुसी हुन्छु भन्नुहुन्थ्यो। अनि मलाई अर्को चेन्ज मेरो फुटबल करियरमा टर्न ल्याइदिनु भन्नुभएको मेरो घर नजिकको अङ्कल हुनुहुन्छ, जो चाहिँ फर्मर प्लेयरै हुनुहुन्छ, अहिले चाहिँ विदेशमा हुनुहुन्छ, राजेश सुनार भन्ने अङ्कल। उहाँले चाहिँ म फर्स्टमा एकचोटि अन्डर 12 हुँदाखेरि एन्फामा ओपन ट्रायलको लागि गएको थिएँ, त्यतिखेर चाहिँ सेलेक्ट भएन।
ए।
अब त म जिन्दगी ट्रायल जान्न भन्ने भएको थियो। त्यसपछि त्यही अङ्कलको पुसमा भनौँ न, उहाँ अङ्कलले पुस गरेर म जान्न भन्ने मान्छे नि उहाँले आफ्नो बाइकमा लगेर त्यतिखेर अन्डर 14को लागि ओपन सेलेक्सन खोलेको थियो। अनि त्यो फेस्टिभल थियो जस्तो लाग्छ मलाई ताजिकिस्तानको लागि, त्यसको लागि मैले ट्रायल दिइरहेको थिएँ। अनि एज सोध्नुभयो, थोरै तिम्रो एज बढी रहेछ, अन्डर 14लाई त भ्याएनौ, तिमी अन्डर 16को लागि आऊ भन्नुभयो। त्यतिखेर हरि सर हुनुहुन्थ्यो त्यहाँ सेलेक्सन कम्युनिटीमा। अनि ह्या फेरि भएन भन्ने कुरा भइसकेको थियो। अनि पछि फेरि अन्डर 16को लागि कति डेजपछि फेरि खोल्यो, पत्रिकामा आउँथ्यो नि त। अनि त्यही अनुसारको हामी ट्रायल दिनको लागि जिल्ला गयौँ। त्यतिखेर काठमाडौँ जिल्लामा हाम्रो देव सर हुनुहुन्थ्यो, त्यही अङ्कलले लानुभएको, म जान्न जान्न भन्दा नि लग्नुभएको काठमाडौँबाट।
काठमाडौँ जिल्लाको। ए।
फेरि त्यतिखेर अब अहिले त प्रदेश थियो, पहिला अञ्चल हुन्थ्यो, मध्यमाञ्चल हुन्थ्यो। अनि मध्यमाञ्चल हजुर, त्यहाँबाट मध्यमाञ्चलको टिमसँग फेरि सेलेक्सन भेट्नु पऱ्यो, त्यहाँ पनि राम्रो भयो।
विकास क्षेत्र।
अनि देव सरले चाहिँ त्यतिखेर अब तेरो डकुमेन्ट बनाउनुपर्छ बाबु, अब तेरो फाइनल सेलेक्सन चाहिँ अब एन्फामा हुन्छ भनेर नाबालक डकुमेन्ट बनाउनुपर्छ भन्नुहुन्छ। हुन्छ म बनाउँछु भन्यो। त्यसपछि हाम्रो फाइनल सेलेक्सन त्यतिखेर त्यो अन्डर 16को लागि मैले जुन भनेँ नि त्यो साफको लागि भएको थियो। अनि हाम्रो त्यति अञ्चलबाट, बागमती अञ्चलबाट चाहिँ त्यतिखेर चार कि पाँचजना प्लेयर जुन अहिले सँगै खेल्ने भनेको चाहिँ हाम्रो दिनेश हेन्जन र म त्यही ब्याचमा थियौँ सँगै त्यतिखेर। हामी ओपन सेलेक्सनमा चाहिँ हामी अहिले खेलिरहेको फुटबलर चाहिँ ऊ र म हो।
ए।
अनि गौरव गुरुङ अस्ट्रेलिया गयो, ऊ म सँगै थियौँ त्यतिखेर। अनि अहिले चाहिँ करेन्टली खेलिरहने भने चाहिँ दिनेश र म मात्रै हो।
दिनेशले नै भन्दै थियो, उसले चाहिँ अहिले चाहिँ अलिक बढी धर्मप्रति उसको भनौँ न आस्था, भगवान्प्रतिको आस्था चाहिँ पहिलाभन्दा अलिकति बढे जस्तो देख्छु मैले भनेर भन्दै थियो।
हजुर हजुर
नत्र चाहिँ अनि मिल्न चाहिँ सबैसँग मिल्न सक्छ, उसको एउटा नेचर चाहिँ त्यो छ, एरिक सबैसँग मिल्न सक्छ, चाहे सिनियर होस् जुनियर होस् भन्ने फिडब्याक छ।
हजुर। अब दाईहरू पनि मेरो गफ सुन्ने हो भने चाहिँ गोलो भनेर बस्नुहुन्छ।
गफ त्यस्तो दिने?
हजुर, जे होस् कुरा अब फुटबलप्रति होस्, अब अरू धर्मप्रति, अब आउटसाइड नलेजहरू, जसमा अनन्त दाई म दिनेमा सुन्नेमा हामीले भन्नेमा हाम्रो गफ सुन्नेहरू अरू अरू हाम्रो सनिस श्रेष्ठ, जिलेस्पी, हाम्रो
दिनेमा? ए अँ, अनन्तले नै मलाई भन्थ्यो, दाइ म पनि अलिक दिन्छु, खतरै दिन्छु है भनेर भन्थ्यो मलाई एकचोटि।
हजुर हामी जिस्की जिस्की जे होस् गफहरू गरिरहन्छौँ।
ए अनि तपाईँलाई फुटबल बाहेक अरूमा केमा बढी रुचि चाहिँ?
फुटबल बाहेक मलाई अरूमा रुचि त पहिला अलि अगाडि हुँदाखेरि कुकिङमा थियो, सेफ बन्छु भन्ने सोच थियो। अब फुटबलले गर्दाखेरि यता मोडिनु पर्यो। जस खानाहरूमा बनाउन धेरै मन लाग्छ, टाइम टाइममा कहिलेकाहीँ बनाइरहेको नि हुन्छु।
ए
मिठो होस् नहोस् मिठो छ भनिदिनुहुन्छ घरमा, जे होस् खुसी लाग्छ।
आफूले खाँदा थाहा हुन्छ नि अब मिठो छ कि छैन भने त होइन, ट्राई चाहिँ गर्नुहुन्छ।
हजुर हजुर हजुर, ट्राई त गर्छु।
अबको तपाईँको आफ्नो यात्रा चाहिँ अब एनआरडीमा तपाईँ हुनुहुन्छ, अब नेक्स्ट सिजन तपाईँ कहाँ जानु होला, अर्कोमा खेल्नु होला या के छ तपाईँको प्लान होइन?
हजुर
फुटबलमा अबको केही वर्ष तपाईँको कस्तो देख्नुहुन्छ आफू चाहिँ? अब तपाईँको आफ्नो हातमा मात्रै त छैन धेरै कुरा होइन, तपाईँ त खेल्न चाहनुहुन्छ, अब खेल्ने इन्भाइरोमेन्ट हुन्छ हुँदैन त आफ्नो ठाउँमा छ, तपाईँको आफूले देखेको प्लान चाहिँ के छ अब?
हजुर। अब मैले देखेको प्लान भन्दाखेरि चाहिँ अब फुटबल भइरह्यो भने फुटबलमा केही इन्भल्भ हुने, भएन भने केही कसो गरेर सानो भए पनि बिजनेस स्टार्ट गर्छु भन्ने मेरो सोच त छ। त्यसअनुसार आफ्नो पढाइलाई पनि अलि अब अगाडि बढाउँछु भन्ने म बसिरहेको छु।
तर केही वर्ष अझै पनि फुटबलमा देख्न पाउनुपर्छ हामीले चाहिँ भन्ने छ।
हजुर, फुटबल भयो भने यस अब फेरि एनएसएल पनि हुने कुरा छ, होम एन्ड अवे। अब ए डिभिजन पनि त्यही अनुसार भयो भने चाहिँ मजाले फुटबलमा बिजी हुनुहुन्छ।
बिजी भइहालिन्छ।
यदि भएन भने चाहिँ प्लान बीको लागि चाहिँ केही सानो आफ्नो एउटा बिजनेस र पढाइलाई चाहिँ अगाडि बढाउँछु भन्ने बसिरहेको छु।
हुन्छ, हामीलाई समय दिनुभयो, कस्तो लाग्यो त तपाईँलाई? पहिलोचोटि तपाईँको यो एक्सपिरियन्स भन्नुभएको थियो अघि आउँदाखेरि होइन, अनि मैले खासै त्यस्तो अप्ठ्यारो केही पनि छैन, आफ्नै कुरा गर्ने हो भनेर भनेको थिएँ, कस्तो हो फिलिङ चाहिँ?
हजुर हजुर। फर्स्टमा अलिअलि थोरै डर त लागिरहेको थियो, बोल्दै जाँदाखेरि चाहिँ जे होस् रमाइलो भयो। यति हजुर, फर्स्टमा अलिक डर थियो, टच लाइटमा टनेलमा केही ढुकढुक ढुकढुक।
फर्स्ट म्याच खेले जस्तो भयो सुरुमा चाहिँ।
अब बिस्तारै बोल्दै जाँदाखेरि कन्फिडेन्ट बिल्डअप भयो। यति लामो समय एकैछिनमा बितेको जस्तो लाग्यो। यसको लागि वा तपाईँ बोलाइदिनु भएकोमा।
यो त सुरुवात हो नि, फेरि पछि पछि फेरि अब नयाँ नयाँ एक्सपिरियन्स गर्दै गएपछि नयाँ नयाँ कुराहरू हुन्छन्। अब एक दिन चाहिँ फेरि अब कस्तो चाहिँ गफ गर्ने रहेछ फेरि एरिकले भनेर पनि सुन्नु पऱ्यो नि त, फेरि नेसनल टिममा कस्तो दिने गरेर रहेछ भनेर।
हजुर हजुर। ए हुन्छ, त्यो बारेमा अब नेक्स्ट टाइम गरौँला। हुन्छ, बोलाइदिनु भयो, केही आफ्नो मनको कुराहरू राख्न बाटो खोलाइदिनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ प्रकाश दाई। साथमा हाम्रो खेलकुदलाई यस्तो अपर्च्युनिटी दिनुभएकोमा धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद र तपाईँलाई शुभकामना पनि आउने दिनको लागि।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो एरिक विष्ट, जोसँग हामीले उहाँको आफ्नो करियरको बारेमा, एनएसएलको बारेमा, फुटबल, नेपाली फुटबलको बारेमा कुराकानी गऱ्यौँ। हामी अर्को हप्ता फेरि अर्का अतिथिसँग उपस्थित हुनेछौँ। हामीले हरेक पटक भन्ने गरेका छौँ कि हरेक शुक्रबार साँझ 6 बजे हामी हाम्रो खेलकास्ट मार्फत हाम्रो खेलकुदको युट्युब र फेसबुकमा तपाईँहरूले हामीलाई हेर्न सक्नुहुन्छ। हामी अर्को हप्ता फेरि अर्का अतिथिसँग उपस्थित हुने नै छौँ। आजको लागि यो क्यामेरामा र स्टुडियोको लागि फोटोग्राफरलाई धन्यवाद दिँदै म प्रकाश तिमिल्सिनालाई बिदा दिनुहोस्। नमस्कार।
आज तपाईँहरूको सपना साँच्चै पुरा भयो।
हो छोरी, अब हाम्रो सपना पूरा भयो।
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।